श्रीतां देवदेवेश नारायण जगतपते त्वदीय नाम ध्यानेन कथयसि शुभाकथा सर्वे श्रोतार सावधान भवन्तु। अब यो श्रीमद् भागवत सम्बन्धी हामीले 7 दिनसम्म जीवन जगत र परमात्माको सत्य व्याख्या भएको शाश्वत ब्रह्मज्ञानको बारेमा हामी उजागर गर्न खोज्दैछौँ। श्रीमद् भागवत यसको दार्शनिक वैज्ञानिक जीवन उपयोगी व्याख्या भनेर भनेका छौँ हामीले यसपालि। त्यही भएर यहाँहरू सबैजना यो ज्ञान गङ्गामा डुबुल्की मार्नका निमित्त म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। सबभन्दा पहिला भागवत सुन्नुभन्दा अगाडि 4-5वटा कुराको ज्ञान लिन जरुरी छ। त्यहाँनिर हल्ला के को हल्ला हो यो? ती सकिएको उपलक्ष्यमा हल्ला गरे हो के हो? यो साडी कहाँ किनेको, म पनि किन्थेँ भने हो कि, यो तिलहरी कहाँ किने भने हो कि, टपको कुरा हो कि? शान्त भएर सुन्नुभएको छ। अब सबभन्दा पहिला चाहिँ भागवत शब्दको अर्थ भादीप्तौ सच्चिदानन्दै गतिर्यस्य लौकीं वरेण्यं सर्वशास्त्राणां तरणु भवर्णवाद। भा भनेको तपाईंभित्रको ज्योति हो, ऊर्जा हो। हरेक व्यक्तिभित्र ऊर्जा छ। भाइ बहिनीले ध्यान दिएर सुन्नुहोस्, हामी हरेक व्यक्तिमा ऊर्जा छ। एउटा व्यक्तिको अर्को व्यक्तिसँग चारवटा कुरा मिल्दैन, चारवटा कुरा मिल्दैन। हामीले भागवत सुन्दाखेरि चाहिँ सुन्ने मात्र होइन कि जीवनमा मनन गर्ने, यसलाई जीवनमा उतार्ने, बोध गर्ने, के रहेछ भनेर बुझ्ने, घरमा गएपछि मनन गर्ने, दिनभरि चरेको गाई र भैँसीले खाएको चिजलाई उग्र्याएको पावर मारेको जस्तै गरिकन हामीले पनि दिनभरि गुरुको मुखारविन्दबाट सुनेका कुरालाई घरमा गएर मनन गर्नु पर्यो। के भने होला, के होला, त्यसको समीक्षात्मक आत्ममूल्याङ्कन गर्नु पर्यो। अनि बुझिन्छ भागवतको सार, अनि बुझिन्छ वेदको सार, अनि बुझिन्छ सत्सङ्गको महिमा, अनि बुझिन्छ जीवनको सार। चारवटा कुरा चार व्यक्तिसँग मिल्दैन, कुनै पनि व्यक्तिसँग अर्कोसँग नमिल्ने चारवटा कुरा। एउटा व्यक्तिको अनुहार मिल्दैन, कहीँ पनि मिल्दैन। विश्वमा हरेक ठाउँमा घुमियो, कति ठाउँमा पुग्यो, देखियो, अनुहार मिले मिले जस्तो हुन्छ, मिल्दैन, अनुहार मिल्दैन। दोस्रो औँठा छाप मिल्दैन, त्यसलाई अङ्ग्रेजीमा बायोमेट्रिक भन्छन् नि। विदेश जाने बेला ट्राई गरे होला नि, अस्ट्रेलिया अमेरिकातिर जाने बेलामा बायोमेट्रिक औँठा छाप लगाउने मिल्दैन। तेस्रो गन्ध मिल्दैन, स्मेल। कसैले गल्ती गर्यो भने त्यो कुकुरले स्मेल गन्धले पत्ता लगाउँछ। संसारमा कुनै पनि व्यक्तिको कुनै पनि व्यक्तिसँग गन्ध मिल्दैन, डाक्टरलाई सोध्नुहोस्। अनि अर्को चाहिँ ऊर्जा मिल्दैन, ऊर्जा भिन्न भिन्न हुन्छ। त्यो महाऊर्जा एउटै हुन्छ, तर ग्रहण गर्ने तरिकामा भिन्न भिन्न हुन्छ, भिन्न भिन्न तर्फबाट। त्यही भएर भाव भनेको तपाईँभित्रको ऊर्जा हो, यो जान्नुहोस्। ऊर्जा भनेको तपाईँभित्रको शक्ति जान्नुहोस्। त्यो ऊर्जा तपाईँसँग विद्यमान छ। भाव भनेको त्यो ऊर्जालाई गति प्रदान गर्ने। अब तपाईँलाई थाहा छ, त्यो पानीलाई बिजुली उत्पादन गर्ने बेलामा त्यो पानीलाई चाहिँ त्यसको गतिलाई दोब्बर बढाउने चलन छ। त्यो डाइनामोको के भन्छ, त्यो घुमाउने, त्यो शक्तिले पानीको गतिलाई दोब्बर बनाएपछि ऊर्जा मिल्छ। ग भनेको गति। आइन्स्टाइनले पनि, अल्बर्ट आइन्स्टाइनले के भने, कुनै पनि विषयबाट ऊर्जा आर्जन गर्नका लागि पिण्डलाई दोब्बर प्रकाशको गतिमा फाल्नुपर्छ। E equal to MC square भनेको त्यही हो। ई भनेको ऊर्जा, एम भनेको मास पिण्ड, सी स्क्वायर भनेको भेलोसिटी अफ लाइट स्क्वायर, यानि कि पिण्डको गति, पिण्डको दोब्बर गति, गतिमा दोब्बर प्रकाशको गति त्यसमा चाहिँ समाहित गर्यो भने त्यसबाट ऊर्जा मिल्छ। त्यही भएर यो बिजुली पनि पानीको गति बढाएको हो। जीवनमा गति बढाउने तरिका, ग भनेको गति, भाव भनेको ऊर्जा, ग भनेको गति। जान्नुहोस्, भागवत शब्दको अर्थ अहिलेको युवाले झन् बुझ्नै पर्छ। त भनेको ब भनेको बोध, त भनेको त्यसबाट मुक्ति हुने भाव। ऊर्जा बोध गरिकन, संसार बोध गरेर, आफूलाई चिनेर अरूलाई चिनाएर, संसारको बोध गरेर ईश्वरलाई चिनेर यसबाट मुक्त हुने तरिका जसले सिकाउँछ त्यो भनेको भागवत। त्यही भएर सुन्नुहोस् भाइ बहिनीहरू, भागवत भनेको अब यो बुढाबुढीका लागि हो त भन्दा होइन, मर्ने बेला भएका व्यक्तिलाई हो त भन्दा होइन, या चाहिँ उमेर पाकेकालाई हो त भन्दा होइन। भागवत भनेको सबैका लागि, जो जीवनलाई बुझ्छ, जगतलाई बुझ्न चाहन्छ, जो परमात्मालाई बुझ्न चाहन्छ, जुन सुकै उमेर समूहका लागि पनि अत्यन्त उत्तिकै उपयुक्त भएको, अत्यन्तै सार्थक भएको जीवन उपयोगी ज्ञानको नाम भागवत हो। त्यसैले भागवत तपाईँको जीवन पद्धति हो। This is the process of life, this is the art of living. यो जीवन जिउने कला हो। एक नम्बरमा त्यो। दोस्रो नम्बरमा जिज्ञासा लाग्यो भने सोध्नु होला, विद्युत बरहरू यहाँले सोद्धा पनि हुन्छ, खुला छ। भ भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको तारण। सामान्य अर्थ पहिलो, the first phase to get the enlightenment is the devotion towards the Almighty, that is the भा। भाको अर्थ भनेको सबभन्दा पहिलो भक्ति हुन्छ। भक्ति नभइकन जीवनमा धार्मिक बन्न सकिन्न। धार्मिक बन्नका लागि पहिलो स्टेज भनेको भक्ति। तपाईँले पिएचडी गरेर मुक्त हुनुहुन्छ भने पहिलो क ख भनेको एबिसिडी पढ्ने शिशु कक्षा भनेको चाहिँ एलकेजी युकेजी भनेको चाहिँ भाव हो, भक्ति हो। त्यसैले भक्ति नभइकन तपाईँ चार धाम गए पनि, कैलाश मानसरोवर गए पनि, अस्ति गएर आउनुभएको थियो नि को को, भक्ति नभइकन चार धाम गए पनि, मानसरोवर गए पनि, स्वयम्भूनाथ गए पनि, पशुपतिनाथ गए पनि, मुक्तिनाथ गए पनि, जनकपुर गए पनि काम छैन। तर भक्तिपूर्वक गरिएको केही काम भयो भने त्यो चाहिँ ईश्वरसँग जोडिन्छ। भक्तिपूर्वक गरिएन भने जति पूजा गरे पनि संसारसँग जोडिन्छ। भक्तिले ईश्वरसँग जोड्ने काम गर्छ, यानि कि त्यो अलमाइटी परम चेतनासँग जोड्ने काम गर्छ, परमात्मासँग जोड्ने काम गर्छ। परमात्माको पहिलो स्टेज के हो त भन्दा भक्ति। भक्ति भनेको सामान्य अर्थमा भज धातुबाट भक्ति भन्छ। त्यही भज धातुबाट भजन बने। अब भजन भनेको जुनसुकै कुरा जहिले दोहोऱ्याइन्छ, जसको गुणगान गरिन्छ त्यही हो भजन। धेरै फलानुको भजन नगा त भन्छन् नि, फलानु पार्टीको भजन नगा धेरै भन्छन् नि, भजन भनेको गुणगान। त्यही भएर भजनै अरूको चिज होइन, भजनै परब्रह्मको, परब्रह्म बोध गर्ने विषयको भजन। पहिलो स्थिति भनेको भ भनेको भक्ति, भक्तिबाट भजन। जहाँ भजन शुद्ध छ त्यहाँ भोजन शुद्ध हुन्छ। विचार गर्नुहोस्, जहाँ भजन हुँदैन त्यहाँ भोजन शुद्धि हुँदैन। भट्टीमा भजन हुन्छ? के को भजन हुन्छ? होटलमा गएर भजन गरेर सुन्नु भएको छ अनि त्यहाँ भजन शुद्धि हुन्छ, भोजन शुद्धि हुन्छ? हुँदैन। अहिले त द्वारमा पनि भजन शुद्धि हुँदैन, त्यहाँ भोजन भए पो भोजन हुन्छ, भजनयुक्त द्वार भयो भने भोजन शुद्धि हुन्छ। त्यही भएर जीवनमा भजन चाहिन्छ भोजनका लागि, भोजन चाहिन्छ भजनका लागि। दुईटा अपरिहार्य विषय। भोजन र भजन भनेको अत्यन्तै अन्योन्याश्रित सम्बन्धका दुईटा विषय हुन्। भजन शुद्धिका लागि भोजन शुद्धि, भोजन शुद्धिका लागि भजन शुद्धि। जय बोलो श्री हरि भगवानको त्यही भएर पहिलो अवस्था भनेको भक्ति।
जय जय हो।
भक्ति भनेको समर्पण हो, भक्ति भनेको प्रेम हो, भक्ति भनेको दास्य हो, भक्ति भनेको श्रद्धा हो। चारवटा चिज मिलेर भक्ति भन्छ। समर्पण चाहिन्छ, मैले बार बार भन्ने गरेको छु। समर्पण भनेको तपाईँले सबै मत ईश्वरीय अंश हो, ईश्वरभन्दा भिन्न छैन भन्ने सोच्ने त्यो समर्पण हो। श्रद्धा भनेको अटुट विश्वास। जहाँ विश्वास हुँदैन त्यहाँ कर्म हुँदैन। तपाईँले व्यवसाय किन गर्नुहुन्छ?
धनी हुन्छु भन्ने विश्वासले हो। तपाईँ विदेश किन जानुहुन्छ? पैसा कमाउँछु भन्ने विश्वासले हो। तपाईँले कुनै पनि कर्म किन गर्नुहुन्छ सङ्कल्पले भन्दा विश्वासले गर्ने हो। त्यही भएर ईश्वर पाउने पनि विश्वास, अटुट विश्वासलाई श्रद्धा भनिन्छ। पहिलो भक्ति, दोस्रो श्रद्धा, तेस्रो प्रेम। प्रेम भनेको माया भने होइन। अहिले हालको माया त थाहा होला नि कलेज जानलाई। I love you भन्यो फेसबुकमा, 3 दिनपछि त्यो लभ चाहिँ हराउँछ, आई र यु ठोकाठोक यसरी। यही हो अहिलेको I love you. हेर घत परेको यिनीहरूलाई क्या हाम्रो मनको बात बोल्यो भनेको छन् मनमनले। ल हेर मेरो पनि त्यस्तै हो भनेको छ उसले फेरि। ल जाओस्। प्रेम भने त्यो होइन, त्यो चाहिँ आसक्ति हो। त्यसलाई अङ्ग्रेजीमा इन्फ्याचुएसन भन्छ क्या। इन्फ्याचुएसन भनेको चाहिँ अहिलेका प्राय सबै भाइ बहिनीहरूको चाहिँ यो प्रेम भनाउँदो भन्ने चाहिँ इन्फ्याचुएसन हो। इन्फ्याचुएसन भनेको के भनेदेखि एउटा अङ्ग देखेपछि आकर्षित बन्ने अनि त्यो प्राप्तिका लागि प्रेमको नाटक गर्ने, त्यसलाई भनिन्छ इन्फ्याचुएसन। त्यो चाहिँ आसक्ति हो, त्यो चाहिँ मोह हो, मोह, माया होइन। माया पनि होइन त्यो, त्यो मोह हो। प्रेम त हुने कुरै भएन। प्रेम भनेको के हो त भन्दा भागवतले भनेको छ, न नाकपृष्ठं न च पारमिष्टं न सार्वभौमं न रसाधिपत्यं न युगशुद्धिर पुनर्भवं वा वाञ्छन्ति यदि पाजरज प्रपन्न। संसारमा मलाई कुनै पनि विषयको अभिलाषा होइन भगवान, केवल हजुरको नाम सङ्कीर्तन गर्न पाए हुन्थ्यो, प्रभुको प्रेममा समर्पित हुन पाए हुन्थ्यो। जीवनको सबैभन्दा ठुलो चाहना भनेको यही हो। मलाई जीवनमा केही चाहिन्न, केवल हजुरको नाम सङ्कीर्तन गर्न पाए हुन्छ। मलाई स्वर्गलोक पनि चाहिन्न, भूमण्डलको साम्राज्य पनि चाहिन्न, मलाई वैभव पनि चाहिन्न, मलाई त्यति मात्र होइन भगवान, मलाई मुक्तिको अभिलाषा पनि छैन। केवल हजुरको प्रेममा समर्पित हुन पाऊँ, हजुरमा लगाव समाहित गर्न पाऊँ, जीवनको लक्ष्य भनेको यही हो। जसले त्यो भन्छ नि, प्रेम भनेको त्यही हो। त्यही भएर ईश्वरसँग चाहिँ माया हुँदैन, ईश्वरसँग प्रेम हो। प्रेममा लेनदेन हुँदैन, then मात्रै हुन्छ, लेन हुँदैन। लेनदेन भयो भने व्यापार भयो। मैले चाहिँ 100 रुपियाँ मसँग छ, 100 रुपियाँमा मैले कुनै व्यापारीलाई दिएँ भने उसले मलाई सामान दिन्छ। मैले पैसा दिउन्जेल सामान दिन्छ, पैसा दिने छोडेपछि सामान दिँदैन। त्यो चाहिँ लेनदेन भयो, त्यो चाहिँ व्यापार भयो। अहिलेको व्यापारलाई प्रेम भन्ने गर्छन् भाइ बहिनीहरूले। अब मैले दिएपछि उसले दिनु परेन, ऊ चाहिँ वास्तै नगर्नु भन्न थाल्छ। त्यही भएर त्यो चाहिँ प्रेम होइन। प्रेममा के हुन्छ भन्दाखेरि केही नपाए पनि उसप्रतिको लगाव दिनानुदिन बढोत्तरी हुन्छ, त्यसलाई ऊर्जित प्रेम भनिन्छ, ऊर्जित लगाव भनिन्छ। त्यो ऊर्जित लगाव नै वास्तवमा भक्ति हो। त्यही भएर प्रेम ईश्वरसँग बाहेक अरूसँग गरिन्न। श्रीमानले श्रीमतीसँग गरे पनि माया हो, व्यापार हो, व्यापार हो। भने जस्तो नहोस् त श्रीमानले नगर्नु नि त ल त यहाँ बस्नेहरूलाई भने मैले सबै नहोस् त भोलिबाट त्यसको त अनुहार पनि देख्न मन लाग्दैन, सुरु भइहाल्छ। कहाँबाट हाँसो सुरु भयो फेरि? के भयो आमालाई फेरि प्रेमको कुरा गरेपछि उठ्नुभयो। अन्तिम भनेको दास्य। दास्य भने के भनेदेखि म चाहिँ ईश्वरीय अंश हो। भगवान्ले गीतामा के भन्नुभएको छ? ममै मांसो जीवलोके जीवभूत सनातन। संसारमा विद्यमान स्थावर जङ्गम सजीव निर्जीव सम्पूर्ण जगत मेरो नै अंश हो, मभन्दा भिन्न छैन। म पनि ईश्वरीय अंश हो, म पनि श्रीहरिको अंश हो भन्ने भाव जसले जगाउँछ, दास्य भाव भनेको त्यति हो। त्यही भएर म ईश्वरको हो है, मैले जे कर्म गर्छु ईश्वरका लागि गर्छु, भगवत सत्ताका लागि गर्छु। हे भगवान्, म हजुरको अंश हो, हजुरभन्दा भिन्न छैन। जसले दिनानुदिन यही भाव जगाउँछ, दास्य भनेको यही हो। जसले यो भाव जगाउँछ, भक्ति भनेको त्यही हो। भक्तिमा मोहको प्राधान्यता अन्त्य हुन्छ। मैले के भन्दैछु, मको प्राधान्यता अन्त्य हुन्छ भनेको चाहिँ अहमता भन्ने हुँदैन, म भन्ने हुँदैन, म तिम्रो हो प्रभु, म तिमीभन्दा भिन्न छैन, जे कर्म गरेको छु मैले तिम्रै लगावमा, तिम्रै निर्देशनमा, तिम्रै आग्रहमा, तिम्रै कृपामा मैले गरेको छु भन्ने भाव जसले जगाउँछ दास्य भनेको त्यही। भाव भनेको भक्ति। दोस्रो अवस्थामा ग भनेको चाहिँ ज्ञान। ज्ञान ज्ञान भने बुझ्नुहुन्छ? भागवतको अर्थ मात्रै बताउँदैछु है यहाँलाई। भागवतको अर्थ नबुझिकन सुन्नु पनि बेकार छ, सुनाउनु पनि बेकार छ, यसको बोध पनि हुन सक्दैन। हामी प्राय सबै कथा मात्रै वाचन गर्छौँ, कथा मात्रै सुन्छौँ, कथा होइन नि। कथा त जसले पनि सुन्छ, जसले पनि पढ्न सक्छ, कथा होइन नि। त्यसले दिने सार, त्यसले जीवन जगत र परमात्माको सतत व्याख्या कसरी गरेको छ, त्यसको उद्बोधन, त्यसको रहस्योद्घाटन आजको आवश्यकता भने त्यो। नत्र कथा वाचन, कथा सुन्न त सबैले पढ्न सक्छ, कथाले दिएको सन्देश सबभन्दा ठुलो कुरो। ग भनेको ज्ञान। ज्ञान भनेको चाहिँ पढ्नु होइन, ध्यान दिएर सुन्नु होला। भाइ बहिनीलाई म ज्ञानी छु भन्ने लाग्ला, पढ्नु चाहिँ ज्ञानी बन्नु होइन। पढ्नु भनेको जानकार बन्नु हो, जानकारी भनेको ज्ञानी होइन। जानकारी यहाँ हुन्छ मस्तिष्कमा। जानकारीलाई इन्फर्मेसन पनि भन्ने चलन छ। इन्फर्मेसन गेन गर्ने कहाँ हो? यहाँ हो भन्दा होइन, यहाँ हो। त्यसैले जानकार हुँदैमा व्यक्ति ज्ञानवान हुँदैन। जानकार व्यक्ति बुद्धिमान हुन सक्छ, बुद्धिमान हुँदैमा व्यक्ति ज्ञानवान हुन सक्दैन। ज्ञान भनेको बोध गर्ने विषय हो, आत्मसात गर्ने विषय हो। अङ्ग्रेजीमा त्यसलाई एसिमिलेसन भन्छ। To assimilate something that is the knowledge. कुनै कुनै कुरालाई आफूले बोध गरेर आत्मसात गर्नु त्यो चाहिँ ज्ञान हो। जस्तै आगोले पोल्छ भनेर पढ्नु त्यो चाहिँ जानकारी हो। आगोले पोल्छ कि पोल्दैन भनेर अनुभूति गर्नु र आगोले पोल्दो रहेछ भनेर बोध गर्नु त्यो चाहिँ ज्ञान हो। तरकारी कसरी पकाउने भनेर चाहिँ पढ्दैमा त्यो जानकारी हुन्छ। कति नुन हाल्ने, कति बेसार हाल्ने, कति चाहिँ के अरे मसला हाल्ने, त्यो त पढेर हुँदैन, त्यो त आगोमा डढ्नु पर्यो, त्यस्ता व्यक्तिलाई थाहा हुन्छ। नभए हाम्रा दिदीबहिनीले दिनदिनै बनाएको नुन चर्को नहुने कारण के हो त? त्यो अनुभवले होइन, त्यही हो ज्ञान, अनुभव सिद्ध ज्ञान हो। त्यही भएर पढ्दैमा व्यक्ति ज्ञानवान हुँदैन। ईश्वरलाई पनि पढ्ने होइन, भजन मात्रै गर्ने होइन, बोध गर्ने। त्यसैले पहिलो अवस्था भक्ति, दोस्रो अवस्था बोध ज्ञान। भाव भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य। वैराग्य भनेको उठ्नु, जाग्नु, to get the revitalization from the any kind of mundane, that is यो वैराग्य। भाइ बहिनीहरू भएको हुनाले मैले अङ्ग्रेजीमा बोलेको, बुझ्नका लागि सजिलो होस् भन्नका लागि। मैले भन्न खोजेको कुरा के हो भनेदेखि वैराग्य भनेको रागबाट उठ्नु, द्वेषबाट उठ्नु, रिसबाट उठ्नु, घमण्डबाट उठ्नु, म भन्ने भावनाबाट उठ्नु, मलाई ईश्वरीय भावमा समाहित गर्नु, त्यो जाग्नु, त्यो तरिकालाई भनिन्छ वैराग्य। रागरहित बन्नु, ईर्ष्यारहित बन्नु, क्रोधरहित बन्नु वैराग्य, तेस्रो अवस्था। चौथो अवस्था भनेको चाहिँ तारण। वैराग्य नभइकन मुक्ति हुँदैन। मुक्ति हुने भने नश्वर शरीर मुक्ति हुने होइन, चाहिँ मनको मुक्ति हुने। मनको मुक्ति हुनको लागि वैराग्य चाहिन्छ। त्यसले पहिलो अवस्था भक्ति, भक्तिबाट ज्ञान, ज्ञानबाट वैराग्य, वैराग्यबाट तारण, त्यसलाई भनिन्छ भागवत। त्यसैले जीवनलाई बुझेर, जगतलाई बुझेर, आफूलाई बुझेर परमात्मालाई बुझाउने बुझ्ने तरिका जो छ त्यसलाई भनिन्छ भागवत। भागवत भनेको जीवन जिउने कला हो, यति बुझ्नुहोस्। यत्र यत्र चतुर्वक्त्र श्रीमद् भागवतम भवेत् गच्छामि तत्र तत्राहं गौरेता सुतवत्सला। यो सेतो कागजमा कालो मसले लेखे पनि भगवान परब्रह्म परमात्मा प्रभुको साक्षात अंश शक्ति अवतीर्ण भएको ज्ञानको गङ्गा हो यो। त्यही भएर भागवत शब्द जहाँ उच्चारित भएको छ त्यहाँ भगवान चाहिँ विभिन्न रूपमा भगवानको आगमन हुन्छ भनेको छ भागवत। जसरी जङ्गलमा चर्न गएको गाई बाछो हरायो भने गाई चाहिँ खोज्दै हिँड्छ। त्यसै गरिकन भागवत शब्द भगवानलाई त्यति प्यारो लाग्छ, भागवत शब्द भगवानलाई त्यति अत्यन्त स्नेहयुक्त लाग्छ। जहाँ भागवत शब्द उच्चारित भएको छ त्यहाँ भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ भनेको छ। त्यही भएर भगवानको प्रत्यक्ष संलग्नतामा, प्रत्यक्ष निगरानीमा, प्रत्यक्ष सहभागितामा भागवतको सम्बोधित हुन्छ, भागवत वाचित हुन्छ र भागवत उद्बोधित हुन्छ भनेर भागवतले व्याख्या गरेको छ। त्यही भएर भागवत 7 दिन सुनिन्छ। 7 दिन भनेको जीवन हो, मैले बार बार भन्ने गरेको छु। 7 दिनभन्दा 8 दिन हाम्रो जीवन कहिले आउँदैन। 7 दिन जे गरे पनि 7 दिनमा एक दिन गर्ने हो। जन्मने पनि 7 दिनमा एक दिन हो, हुर्कने पनि 7 दिनमा एक दिन हो, बढ्ने पनि 7 दिनमा एक दिन हो, पढ्ने पनि 7 दिन एक दिनमा हो, विदेश गए पनि 7 दिनमा एक दिनमा हो, बच्चा बच्ची पैदा गरे पनि 7 दिनमा एक दिन हो, अनि मृत्युवरण गरे पनि 7 दिनमा एक दिन, उद्योग धन्दा गरे पनि 7 दिन एक दिन, जे गरे पनि 7 दिनमा एक दिन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, त्यही भएर 7 दिनभन्दा 8 दिन जीवनमा कहिल्यै नआउने हुनाले जीवनलाई सप्ताह भनिन्छ। सप्ताह भनेको सुन्न जाने चिज भने होइन। सप्ताह भनेको एक हप्ता भनेको, सप्ताह भनेको 7 दिन भनेको आइतबारदेखि शनिबारसम्म। त्यही भएर आइतबारदेखि शनिबारसम्म आफूलाई बदल्ने कोसिस गर्नुहोस्। जीवनमा कहिले पनि आफूले आफूलाई बदल्न पर्दैन। 7 दिन चोरी गर्दिन भन्नुहोस्, 8 दिन आउँदैन। 7 दिन हिंसा गर्दिन भन्नुहोस्, 8 दिन आउँदैन। 7 दिन अरूलाई मन बाणीले सताउने काम गर्दिन भन्नुहोस्, 8 दिन आउँदैन। 7 दिन अरूलाई मनमा जे मन लाग्यो त्यही बोल्दिनँ भन्नुहोस्, 8 दिन आउँदैन। 7 दिन नराम्रो कर्म गर्दिनँ, 7 दिन योग ध्यान साधना प्रभुको स्मरण गर्छु, भगवान नाम सुमिरन गर्छु भन्नुहोस्, 8 दिन कहिले पनि आउँदैन। त्यही भएर 8 दिन भन्ने जीवनमा छैन, जीवन 7 दिन मात्रै हो। त्यही भएर जे जे गरे पनि 7 दिन, बदल्ने आफूलाई 7 दिन। त्यही भएर जीवन बदल्नका लागि 7 दिन चाहिन्छ। 7 दिन बदल्नुहोस्। आज सोमबार भयो, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, 7 दिन आफूलाई बदल्नुहोस् त। 7 दिन चाहिँ म केही पनि गर्दिनँ, आइतबार नराम्रो गर्दिनँ, सोमबार अरूलाई मन बाणीले सताउन्न, मङ्गलबार हिंसा गर्दिनँ भन्दै 7वटा एउटा नियम बनाउनुहोस्। 8 दिन भन्ने कुरा जीवनमा आउँदैन। त्यही भएर भागवत सप्ताह हो। सप्ताह भनेको जीवन हो, जीवन बदल्ने नियम हो। This is the life science to get the change forever. सदा सदाका लागि आफूले आफूलाई बदल्ने जो तरिका हो त्यसलाई भनिन्छ भागवत। त्यही भएर आउनुहोस्, भागवत नाच्ने मात्र होइन, सुन्ने मात्र होइन, जीवन बदल्ने, जीवन बोध गर्ने, जीवनमा नयाँ नयाँ कुराको आफूलाई नयाँ नयाँ कुरामा समाहित गर्ने, नयाँ नयाँ कुराको बोध गर्ने, नयाँ नयाँ विषयले आफूलाई अनुमोदित गर्ने यो विशिष्ट अद्वैत ब्रह्मज्ञान, शाश्वत ब्रह्मज्ञान। त्यही भएर भनेको छ सर्वाश्रम विभागमनम सर्वतीर्थावगाहनम। सबै तीर्थ सबै पुण्य गरेको पनि भन्दा पनि सबभन्दा सर्वोत्तम फल मिल्ने यो भागवतको श्रवण। श्रवणले मनन, मननबाट कीर्तन, सुन्नु, सुनेपछि मनमा लिनु, मनमा लिएपछि व्यवहारमा उतार्नु, श्रवण मनन र कीर्तन भनेको त्यही हो। यो जीवन बदल्ने, व्यक्तिलाई स्वभावमा लैजाने, व्यक्तिलाई स्वस्थ बनाउने। स्वस्थ भनेको के हो? स्वस्थ भनेको के हो भन्न सक्नुहुन्छ यहाँहरूले? स्वास्थ्यको परिभाषा के हो गुरुजी? हजुरलाई भने मैले, तपाईँ त आयुर्वेदको चाहिँ विज्ञ। स्वस्थको शब्दको अर्थ के हो? के हो निरोगी हुनु भने? त्यो त सामान्य अर्थ भयो। स्वस्थ शब्दको शाब्दिक अर्थमा स्व भनेको आफै, स्थ भनेको स्थित हुनु, आफैमा रहनु। आफैमा रहनु भनेको के? आफू भनेको आत्मिक अस्तित्वमा रहनु, चिन्तामा रहनु। आत्मा त चिन्तामा हुँदैन, त्यही भएर चिन्तामा नरहनु, मानसिक स्वस्थमा रहनु। शरीरको धर्म भनेको चाहिँ जन्मनु मर्नु, उसको धर्मै त्यही हो। त्यसलाई त्यही गतिमा छोडिदिनु। जन्मनु, मर्नु, बुढो हुनु, रोग लाग्नु, चारवटा धर्म हुन्छ शरीरको, त्यसलाई त्यही अवस्थामा छोडिदिनु। मनलाई वर्तमानमा ल्याउने काम गर्नु, त्यही हो स्वस्थ भने।
र परम चैतन्यमा आफूलाई समाहित गर्ने सच्चिदानन्द, सत्य भनेको सत्य, चित्त भनेको ज्ञान, आनन्द भनेको आनन्द स्वरूपमा लैजानु, स्वस्थ भनेको। त्यसैले सम्पूर्ण अस्वस्थतालाई निराकरण गर्दै जीवनलाई बोध गर्ने यो शाश्वत ब्रह्मज्ञान श्रीमद् भागवतको एक एक अध्यायको विशिष्ट ज्ञानमा आउने अध्यायबाट मैले व्याख्या गर्नेछु। र यसै क्रममा ऋषेश्वर शौनकादिलाई सुत पौराणिकले दिएको ज्ञान, यही ज्ञान र श्रीमद् भागवतको रचनाकार वेदव्यासले मङ्गलाचरणमा विशिष्ट ब्रह्मज्ञानको उद्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
बोलो श्रीमद् भागवत महापुराणको।
यो श्रीमद् भागवत महापुराण प्रथम स्कन्धको पहिलो अध्याय हो। भागवत सुन्ने समस्तजनलाई मङ्गलाचरणमा वेदव्यासले विशिष्ट ज्ञानको बारेमा अत्यन्त दिव्य उद्बोधन गर्नुभएको छ। सबभन्दा पहिला श्रीमद् भागवतको प्रथम स्कन्धको पहिलो अध्याय जबाट उठेको छ, ध्यान दिएर सुन्नुहोला। जन्माद्यस्य त्वन्वयादितरतस्सार्थे सुभिज्ञेश्वराट् तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यति सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तो कुहकं सत्यं परम धीमहि। भागवतको प्रथम स्कन्धको पहिलो अध्यायले सबभन्दा पहिला चाहिँ कृष्णको ध्यान गर्छु भन्दैन, रामको ध्यान गर्छु भन्दैन, शिवको ध्यान गर्छु भन्दैन, देवीको ध्यान गर्छु भन्दैन, कृष्णको ध्यान गर्छु भन्दैन। भागवत के भन्छ? सत्यम परम धीमहि, म सत्यको ध्यान गर्दछु। सत्य नै परब्रह्म हो, सत्य नै आत्मबोध गर्ने शक्ति हो, सत्य नै हाम्रो साध्य हो, सत्य नै गन्तव्य हो। सत्य तत्व परब्रह्म परमात्मा प्रभुलाई मेरो कोटि कोटि प्रणाम। भागवत सबभन्दा पहिला सत्यको ध्यान गर्छ। अब सत्यको परिभाषा भने के हो? आदरणीय बुवालाई सोधेँ मैले, सत्य भने के? ए सत्य भने 5,55,555, त्यही भनिबक्छु। आमाले फेरि 11,000, हे भगवान् 1,11,000 पुर्याइबक्स्यो आमाले फेरि, भरेसम्म 2 लाख होला। अब सत्य भने चाहिँ के होला? कोही परिभाषा दिने हुनुहुन्छ सत्यको? कोही हुनुहुन्छ? के होला सत्य भने? भागवतले पहिलो अध्यायको पहिलो श्लोकमा सत्यको ध्यान गरेको छ। सत्यको अनुसन्धान गर्यो, सत्यको निरूपण गर्यो, सत्यको चाहिँ खोज गर भनेको छ। भागवत सत्य खोजका लागि बनेको हो। ध्यान दिएर सुन्ने बक्सले। अब यहाँनिर वेदव्यासले सम्बोधन गर्नुभएको छ, सत्य भनेको जो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ, त्यो भनेको सत्य हो। यो ब्रह्माण्ड सत्य हो त भन्दा होइन, यो अरबौँ वर्ष अगाडि थियो। हाम्रो शरीर सत्य हो, यो पनि होइन, यो पनि 100 वर्ष अगाडि यहाँ कोही पनि थिएन, 100 वर्ष पछाडि कोही पनि हुने छैन। सूर्य सत्य हो, सूर्य पनि कुनै बेलामा अस्तित्वमा थिएन, पृथ्वी पनि होइन, ब्रह्माण्ड पनि होइन। सत्य के हो त भनेको सत्य चाहिँ त्यही परब्रह्म हो, परमात्मा हो। त्योभन्दा अरू सबै मिथ्या हो, त्योभन्दा अरू सबै सत्य होइन। सत्य भनेको एउटै छ, परब्रह्म। त्यो तपाईँसँग विद्यमान त्यो परमात्मा परब्रह्मको स्वरूप शक्ति परम चैतन्य सत्य आत्मा भनेको तपाईँ, सत्य भनेको त्यही। त्यही भएर त्यो सत्यमा जन्माद्यस्य तो नयाँ दितरत सार्थे सुभिज्ञ स्वराट, कस्तो व्याख्या गरेको छ भागवत। जसबाट यो जगतको सृष्टि भयो, जसले गर्दा जगतको स्थिति भएको छ, जसको प्रभावबाट जगतको प्रलय हुन्छ, जो सत् पदार्थबाट अनुगत छ, असत पदार्थबाट पृथक छ, जो जड होइन स्वयं चेतन छ, जो स्वयं प्रकाशित छ, ब्रह्माण्डमा जो चाहिँ निरपेक्ष छ, निरपेक्ष भनेको कसैको आड लिन पर्दैन, आफसे आफ स्वत सिद्ध ढङ्गबाट अगाडि बढाएको छ, त्यस्ता परब्रह्म परमात्मा स्वरूप शक्ति त्यो मात्र सत्य हो। यस्ता सत्य सत्य प्रभुलाई मेरो नमन छ। भागवतले भन्छ तेजो बारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा।
तेज भनेको घामको प्रकाशले, बारी भनेको पानीमा, मृदा माटोमा, बारी भनेको पानी। तेजको प्रकाश, घामको प्रकाशले माटोमा छुँदा पानीको अनुभूति हुन्छ। जसरी हामीले चिल्लो पिच बाटोमा गाडी चलाएर हिँड्दाखेरि पर पानी टिलपिल टिलपिल गरे जस्तो लाग्छ, नजिकको पानी हुँदैन, त्यसलाई चाहिँ मृग तृष्णा भनिन्छ। मृगले मरुभूमिमा त्यस्तै गर्छ रे, पानी खान नपाएर मृग मर्छ। पर पर बालुवा टल्केको देख्छ, पानी खानको लागि अत्यन्त विक्षिप्त भएर मृग हाम फाल्दै जान्छ, पानी खान नपाएर मृग मर्छ। हाम्रो पनि जीवन त्यस्तै रहेको छ। यो गरौँ ऊ गरौँ, यहाँ जाउँ त्यहाँ जाउँ, यस्तो गर्छु उस्तो गर्छु, यो गर्छु उतो गर्छु भन्दै भन्दै गयो। मृग तृष्णा जस्तो मृगले पानी खान नपाएर मरे जस्तो कुनै पनि लक्ष्य पुरा नभइकन हाम्रो अवसान निश्चित छ। त्यही भएर यो अवसान हुने यो सांसारिक जीवनलाई बोध गर र सत्यको पहिचान गर। सत्य तत्त्व परब्रह्म, त्यो तिमीसँगै विद्यमान परमात्माको शक्ति भनेको आत्मा हो। त्यही भएर तिमीले त्यसलाई जान्ने काम गर। त्यही हो आत्मज्ञान, त्यही हो सनातन धर्मको सार। ऋषि सूर्य शौनकादिलाई सुत पौराणिकले जीवन गतिको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। धर्म प्रोझित कैतव तर परमो निर्मत्सरणां सदां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्र उन्मूलनम श्रीमद्भागवते महामुनिकृत्य किं वा परेरीश्वरः सद्य हृदय वरुध्यत्यत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। श्रीमद् भागवतको श्रवणले तत्क्षण नै आनन्द हुने। हेर्नुहोस्, जीवन बदल्नका लागि समय चाहिँदैन। ध्यान दिएर सुन्नु होला। यो लाइफ साइन्सको विषय मैले व्याख्या गर्दैछु, जीवन विज्ञानको कुरा। जीवन बदल्नका लागि समय चाहिँदैन, जीवन बदल्नका लागि 1 मिनट भए पुग्छ। गीतामा कृष्णले के भन्नुभएको छ भने क्षिप्रम भवति पुण्यात्मा भन्नुभएको छ। क्षणभरमा मान्छे पुण्यात्मा हुन्छ, समय लाग्दैन। किनभने कुनै पनि राम्रो कुरा सोच्न पनि समय लाग्दैन, कुनै पनि नराम्रो कुरा सोच्न पनि समय लाग्दैन। व्यक्ति आत्महत्या गर्न पनि 1 मिनटकै सोचले हो, व्यक्ति परमात्माको साक्षात्कार गर्ने पनि 1 मिनटको सोचले हो। तपाईँको मनमा 1 मिनटमा जुन सङ्कल्प आउँछ नि, जुन विचार आउँछ नि, जुन चाहिँ दृढ अठोट हुन्छ नि, त्यसले तपाईँको व्यक्तित्व निर्माण गर्छ। त्यही भएर म ईश्वरीय हुन्छु भन्ने सङ्कल्प मनमा लिनुहोस्, ईश्वरीय भावले अगाडि बढ्छु भन्ने सङ्कल्प लिनुहोस्। त्यसको लागि दिनभरि चाहिन्न, 7 दिन कथा पनि सुन्नु पर्दैन, 7 मिनट सुने पुग्छ। 7 मिनटले जीवन बदलिन्छ। त्यही भएर भागवतले के भन्छ भने सद्य हृदय बरु धतत्त कृति शुश्रूषुभ्यत्त क्षण तत्क्षण आनन्द दिने। भागवतले यस्तो धर्मको निरूपण गरेको छ, जुन धर्म चाहिँ निर्मत्सर। निर्मत्सर भने के? निर्मत्सर भनेको ईर्ष्यारहित, डाहरहित, द्वेषरहित, अरूको कुभलो चिताउने भावना रहित, यानि कि अरूको कुभलो नचिताउने धर्म, अरूको राम्रो होस् भन्ने धर्म, त्यो धर्मको निरूपण गरिरहेको छ। एउटा संसारको विज्ञान के छ भने, अहिले संसारको ट्रेन्ड के छ भने अर्काको दुःखमा व्यक्ति रुन्छ। ध्यान दिएर सुन्नु होला, कसैलाई दुःखमा दुःख पर्यो भने मान्छे रुन्छ, सहानुभूति जगाउँछ, कठै फलानालाई यस्तो भयो बिचरा भन्छ। तर कसैको प्रगतिमा व्यक्ति हाँस्दैन। अचम्मको कुराले विचार गर्नुहोस् त, कसैको प्रगतिमा मान्छे चाहिँ हाँस्दैन, दुःखमा चाहिँ रुन्छ। किन होला? किनभने दुःखापेक्षी छ मान्छे। दुःखापेक्षी, जसले जे अपेक्षा गर्छ व्यक्ति त्यस्तै त्यस्तै हुन्छ। हर दिन व्यक्तिले दुःख नै दुःखको भावलाई मनमा सिर्जना गरिरहेछ। त्यही भएर अरूको दुःखमा सहानुभूति दिन्छ र अरूले प्रगति गर्यो भने आहा क्या राम्रो प्रगति गर्यो कसैले पनि भन्दैन। ए त्यसले कहाँबाट चोरेर ल्यायो कि, फटाइ गर्यो कि, कसैलाई ढाँट्यो कि, कहाँ गतिलो मान्छे हो र, यहाँबाट सुरु गर्छौँ हामी। त्यही भएर अर्काको सुखमा जो हाँस्न सक्छ, आनन्दको मार्ग भनेको त्यही हो, मुक्तिको मार्ग भनेको त्यही हो, धर्मको मार्ग भनेको त्यही हो। भागवत त्यही भनेको छ। निर्मत्सर धर्म भनेको त्यो, ईर्ष्यारहित धर्म भनेको त्यो, रागरहित धर्म भनेको त्यो। त्यही भएर श्रीमद् भागवतले त्यस्तो कल्याणको बाटो, शिवदम भनेको कल्याणको बाटो, तापत्र उन्मूलनम, तीनटा तापबाट, तीनटा चिन्ताबाट मुक्त गर्ने। हामीसँग जम्मा तीनटा ताप रहेको छ। हामी यहाँ बसेका छौँ, कसैलाई घरको याद छ, ऊ त्यहाँनिर चाहिँ हल्ला गर्दै हुनुहुन्छ, पक्का पनि बुहारीको कुरा गरे जस्तो लाग्छ मलाई। त्यहाँनिर हेर्नुहोस् त, मुखामुख सम्धि सम्धिने हो कि भेट भयो भनेर ढोकाढोक गर्नुभएको छ। बुहारीको होइन, उतापट्टि कुरा गरेँ मैले। कि मान्छे घरमा परिवारमा आफ्नो शरीरमा ध्यान गरेको छ। दोस्रो किसिमको मान्छेले म कहाँ गएँ, कहाँबाट आएको हो, बुढो भइरहेको छु, कपाल केस पाकिरहेको छ, रोगी भइरहेको छु, बुढो हुँदैछु, मर्ने कहिले हो, मरेपछि कहाँ जाने, के चिन्ता त्यो गर्छ मान्छे। के चिन्ता चाहिँ कुनै घटनाको चिन्ता गर्छ। जस्तै नेपालमा भूकम्पको उठीबास लाग्यो कसैको, चिन्ता भयो। त्यसै गरी कोरोना भन्ने आयो हाम्रै जीवनकालमा, छिन्न भिन्न भयो परिवार, कसैलाई कसैलाई भेट्न भएन, आफ्नै परिवारको सान्निध्य पनि प्राप्त भएन, त्यसले गर्दा पनि ताप उत्पन्न भयो। त्यसलाई भन्छ दैविक ताप, दैविक प्रकोपबाट हुने ताप, दैविक ताप। कहाँबाट आएँ, के गर्ने, कहाँ जाने, कसो गर्ने हो, त्यो चिन्तन गर्ने, त्यो आध्यात्मिक ताप। शरीरमा चोटपटक लाग्यो, फलानु के गर्दैछ, म के गर्दैछु, उन्नति कसरी गर्ने, प्रगति गर्ने, त्यो भौतिक ताप। त्यो तीनवटा तापमा हामी रुमल्लिएका छौँ, हामी त्यही सबैजना हो। त्यही रुमल्लिएको तीनवटा तापबाट व्यक्तिले मुक्त भएर भागवत सुन्नाले त्यो व्यक्ति चाहिँ यो सम्पूर्ण ताप र चिन्ताबाट मुक्त भएर आनन्दको मार्गमा जान्छ। त्यही भएर भागवतलाई तापत्र उन्मूलनम, तीनवटा तापबाट मुक्ति दिने, तीनवटा तापबाट उन्मुक्त गर्ने, तीनवटा तापबाट बहिर्गमित गरेर साक्षात परमानन्दको बोध गर्ने श्रीमद् भागवतलाई मेरो कोटि कोटि नमन छ। श्रीमद् भागवतले शाश्वत रूपमा आनन्दको मार्गमा अगाडि बढाएको छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखात् दामृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरौ रसिका भवभावुकाम्। हे प्रिय रसिकजनहरू, ये ज्ञानीजनहरू, ये भक्तजनहरू, श्रीमद् भागवतलाई पिबत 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 पिउनुस् पिउनुस् पिउनुस्। पिउने कसरी? पिउने भनेको चाहिँ ठाडुवाडी लाएर पिउने भने होइन, चिया पिए जस्तो पिउने पनि होइन, होटलमा गएर पिए जस्तो गरी पनि होइन, भट्टीमा गएर ठाडुवाडी लाउने पनि होइन, त्यसरी पिउने होइन। भागवतलाई गुरुको मुखारविन्दबाट भएका अत्यन्त मिठा शब्द छटालाई दुईटा कानका प्वालहरू कर्णपुटबाट पिउने, कानका प्वालबाट पिउने। भागवत यहाँबाट पिउने हो, यहाँबाट पिउने होइन, सुन्ने, सुनेर पिउने। यस्तो श्रीमद् भागवत यो ज्ञानको गङ्गा। निगम भनेको वेद, हाम्रो परम्परा आगम र निगम छ। निगम भनेको वेद, वेद रूपी जे कल्पना गरो त्यही फल दिने त्यस्तो अत्यन्त दिव्य वृक्षबाट फलेको फल यो। यसमा बोक्रा नलाग्ने, बिया नलाग्ने, छोक्रा नलाग्ने, जताबाट चाटे पनि अत्यन्तै मिठो रस, यो रसै रस दिने, रसै रसले परिपूर्ण भएको यो श्रीमद् भागवतमा दिव्य रस छ। यो रसलाई पान गर्नुहोस्, यो रसलाई खोज गर्नुहोस्, रसलाई बुझ्ने कोसिस गर्नुहोस्, रसले जीवन बदल्छ। जहाँ भागवतको रस छ त्यहाँ रिस छैन, जहाँ रिस छ त्यहाँ रस छैन। त्यही भएर भगवत रसले जीवनलाई बदल्ने काम गर्नुहोस्। भगवत रस भनेको प्रेम रस हो, भगवत रस भनेको आनन्दको रस हो, भगवत रस भनेको सत्यताको रस हो, भगवत रस भनेको ज्ञानको रस हो, जसमा चितघन, सद्घन, आनन्दघन भनेको ज्ञानानन्द स्वरूपमा जो समर्पित हुन्छ, ज्ञान र आनन्दले परिपूर्ण हुने मार्गमा परिलक्षित हुन्छ। भागवतको परम लक्ष्य भनेको यही हो। त्यसैले भागवत सबै वेदको सार हो। यस्तो भागवतलाई सेतो कागजमा कालो मसले लेखे पनि भगवान परब्रह्म परमात्मा प्रभुको अंश शक्ति अवतीर्ण भएको यो ज्ञानको गङ्गामा त्याज्य अंश केही छैन, त्याग्नको लागि केही विषय छैन। यो सबै ग्राह्य छ, ग्रहण योग्य छ। यसलाई पिउनुहोस्, यसलाई चाहिँ ग्रहण गर्नुहोस्, यसको कारणबाट जीवन बदल्नुहोस्। त्यही भएर भागवतले जीवन बदल्ने मार्ग अगाडि बढाएको छ। उसो भए भागवत सुन्नु लक्ष्य हो त भन्नु होला, यति हो त लक्ष्य जीवनमा भन्दा होइन। भागवत सुन्नु साधन हो। जसरी घरबारीमा खेतबारीमा काम गर्दा कोदालोले काम गर्छ, कुटोले काम गर्छ, हलोले काम गर्छ, त्यो साधन हो। तर हलो, कुटो, कोटालो, कुटो कोदालो त्यसबाट उब्जनी हुँदैन।
चाहिन्छ। त्यो औजार नभई हुँदैन। तर औजारले कहिले पनि अन्न उत्पादन त हुँदैन। अन्न उत्पादन हुनका लागि अन्नको बीज चाहिन्छ। फेरि त्यो अन्न उत्पादन गर्नका लागि खन्नु मात्र लक्ष्य होइन। हाम्रो लक्ष्य भनेको त्यो खनेर बिउ रोपेर अन्न उत्पादन गर्नु, अन्न खानु हो। त्यसैले श्रीमद् भागवतलाई कोदालो मान्नुहोस्, खनेको मात्रै हो। यसलाई पहिलो साधन मान्नुहोस्, गुरुको वचनलाई पहिलो साधन मान्नुहोस्, गुरुको दर्शनले मुक्त हुने कल्पना नगर्नुहोस्। मैले पशुपति कोटीहोममा पनि भनेको थिएँ, म 3 दिन मात्रै भयो बेलायतबाट आएको। युकेमा गएर पनि स्कटल्यान्डमा केही गोराहरूलाई प्रवचन दिएको थिएँ अस्ति मैले 5-7 दिन अगाडि। त्यही भएर हाम्रो शास्त्र भनेको चाहिँ साधन मात्रै हो। This is the tools to get the enlightenment. This is the tools to get the salvation or the deliverance. This is not the destination. This is not the access deliverance aspect. यो चाहिँ वास्तवमा भन्यो भने भागवत मुक्तिको द्वार मात्रै हो, मुक्ति होइन। गुरुको दर्शनले मुक्ति भइन्छ भन्ने कुरा कल्पना नगर्नुहोस्, यो सबै मिथ्या कुरा हुन्। गुरुको ढोक गरेर, गुरुलाई नमस्कार गरेर, गुरुको गोडा ढोगेर, दिनवन्धु पोखरेललाई नमस्कार गरेर मुक्त हुन्छु कल्पना पनि नगर्नुहोस्, त्यो होइन। के हो त भन्दाखेरि गुरुको दर्शनले ज्ञान पाइन्छ, त्यो ज्ञान जीवन ग्रहण गरिन्छ, त्यो जीवनमा जब ग्रहण गरिन्छ अनि त्यसले मुक्ति गराउँछ। मुक्ति गराउने चाहिँ आफैले हो, अरूले होइन। गुरुले मार्ग प्रशस्त मात्र गर्ने हो, बाटो देखाइदिने मात्रै हो। त्यसले घरमा भागवत लगाएर पनि मुक्त हुन्छ भन्ने होइन। त्यो भागवत किन लगाउनु त भन्दा भागवतका कुरा ज्ञान ग्रहण गरेर म जीवन बदल्छु, गुरुको मुखारविन्दबाट भएका ज्ञानलाई ग्रहण गरेर जीवन बदल्छु, त्यो जीवन बदल्लेपछि म मुक्त हुन्छु। मुक्ति हुने को रहेछ भन्दा न मन्दिर हो, न शास्त्र हो, न गुरु ज्ञान हो, न गुरुको वचन हो, न गुरुको गोडा हो, न गुरुको पाउ हो, न गुरुको दर्शन हो, केही पनि होइन। मुक्ति हुने भनेको भागवतले वास्तवमा भनेको ज्ञान हो, ज्ञानको मार्ग हो। त्यो आफूले आफूलाई बोध गर्ने विषय हो। शाश्वत ब्रह्म ज्ञान भनेको त्यही हो। त्यसैले यो नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूले सुत पौराणिकसँग प्राप्त गरेको ज्ञान कथालाई म धेरै भन्न चाहन्छु। नैमिषारण्य क्षेत्र भनेको निमिष अरण्य, निमिष अरण्य भनेको चाहिँ निमिष भनेको जङ्गल, भगवानको अस्त्रको टुप्पो, अरण्य भनेको जङ्गल। भगवान परमात्माले चाहिँ जहाँ कलिकाल नलागोस् भनेर चाहिँ अस्त्रको टुप्पो छोडिदिनु भएको थियो, त्यसलाई नैमिषारण्य। नैमिषारण्य भनेको भगवत भक्तको बुद्धि हो, बुद्धिलाई नैमिषारण्य भनिन्छ। जहाँ कुनै पनि नराम्रो कुराले स्थान नपाउने, कलिले प्रभाव नजमाउने भनेको चाहिँ कुनै नराम्रो कुराले स्थान नपाउने नैमिषारण्य भनेको बुद्धि हो। सौनक नैमिषारण्य भनेको हाम्रो मन हो। क्षमा चाहन्छु मैले बुद्धि भने। नैमिषारण्य भनेको हाम्रो मन हो, सौनक भनेको बुद्धि हो। बुद्धिले प्रश्न गर्छ, जिज्ञासा जगाउँछ। सुत पौराणिक भनेको ज्ञान हो। मन र बुद्धिको समस्याको समाधान गर्ने काम प्रज्ञाले गर्छ, ज्ञानले गर्छ। त्यसैले सुत पौराणिक भनेको कुनै चाहिँ पात्र होइन। नैमिषारण्य क्षेत्र भनेको कहीँ होइन, मन हो यो। मनमा अनेक किसिमको कौतूहलता जन्मिन्छ, मनमा इच्छा आकाङ्क्षा जन्मिन्छ, मनमा सङ्कल्प जन्मिन्छ। त्यो बुद्धिले प्रश्न गर्छ, निरूपण गर्छ। त्यसले चाहिँ सत्यले, सत्य तत्त्व भनेको ज्ञानले, ज्ञान मार्ग भनेको चाहिँ सुत पौराणिक। त्यही भएर नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिलाई सुत पौराणिकले ज्ञान दिए भनेको चाहिँ ज्ञान भनेको ज्ञानले, प्रज्ञाले बुद्धि र मनलाई नियन्त्रण गर्यो, जसबाट गएर मुक्तिको मार्गमा अगाडि बढ्नका लागि शाश्वत ब्रह्मज्ञानको उदय भयो। भगवत रस भनेको यही हो। त्यही भएर यसलाई बुझ्ने कोसिस गर्नुहोस्। यो कुनै सामान्य ज्ञान होइन, यो विशेष ज्ञान हो, यो अद्भुत ज्ञान हो। त्यसैले तपाईँको मन नै पुण्य क्षेत्र हो, तपाईँको मन नै नैमिषारण्य हो। नैमिषारण्य भनेर इन्डियाको त्यो जङ्गलमा जानु पर्दैन, पण्डाहरूले लुट्ने ठाउँमा जानु पर्दैन। नैमिषारण्य भनेको आजबाट बुझ्नुहोस्, तपाईँको मन हो। तपाईँको मनमा जब जिज्ञासा जाग्छ त्यो नि शौनकादि ऋषि हो। त्यसैले गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने मुक्तिका लागि सबभन्दा पहिलो जिज्ञासा चाहिन्छ। कुनै पनि कुराको बोध गर्नका लागि जिज्ञासा चाहिन्छ। तपाईँ ड्राइभिङ गर्नका लागि पनि पहिलो कुरा चाहिँ जिज्ञासा, अङ्ग्रेजीमा त्यसलाई इन्क्विजिटिभनेस, क्युरोसिटी भन्छ। भनेको पहिलो कुरा चाहिँ केही कुरा जान्ने इच्छा हुनु पर्यो। त्यही जान्ने इच्छा भयो भने अनि परमात्मा पनि बोध हुन्छ, अनि संसारको पनि बोध हुन्छ। केही जान्ने इच्छा भएन भने व्यक्ति घरमा सुतेर बस्छ। त्यही भएर जिज्ञासा हरेक दिन जगाउनु, के हो, अरू नजाने पनि म कहाँबाट आएँ, कहाँ जाने हो, के गर्ने होला, यति मात्रै गर्दै जानुहोस्, गर्दै जानुहोस्, तपाईँले यसको समाधान बिस्तारै आफैले आफूमा पाउनुहुन्छ। त्यो जिज्ञासा जागेपछि तपाईँ त्यसको उत्तर खोज्न थाल्नुहुन्छ। त्यो खोज्न थालेपछि गुरुको सत्सङ्ग मिल्छ, गुरुको ज्ञान मिल्छ। त्यो ज्ञान मिलेपछि तपाईँ अनि मुक्तिको मार्ग यो रहेछ भनेर जान्नुहुन्छ। त्यही भएर सबभन्दा पहिला आफूले आफूलाई खोजी गर्ने कोसिस गर्नुहोस्। सबभन्दा ठुलो ज्ञानको मार्ग भनेको यही हो। योभन्दा ठुलो ज्ञानको मार्ग केही पनि छैन। आफूले आफूलाई चिन्नु, यही हो आत्मज्ञान, यही हो आत्मकल्याणको मार्ग, यही हो मुक्तिको मार्ग, यही हो जीवन बोधको मार्ग। त्यसैले शौनकादि ऋषि भनेको चाहिँ तपाईँको बुद्धि हो। नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिले प्रश्न गरे भनेको मनमा बुद्धिले प्रश्न गर्यो, मनमा जिज्ञासा आयो, बुद्धिले प्रश्न गर्यो, अनि ज्ञानले उत्तर दियो। ज्ञान भनेको सुत पौराणिक हो। सुतको अर्थ हुन्छ ज्ञान। त्यही बेलामा बुद्धिरूपी शौनकादि ऋषिले प्रश्न गरेका छन्, त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्य विधितानि धर्मशास्त्राणि अन्युत यानि वेदविदां श्रेष्ठो भगवान बादरायण अन्य च मुने सुत परावर विदु विदु। मेरो भगवान, म त अज्ञानताको अन्योलतामा रहेर भुमरीमा रुमल्लिरहेको प्रभु, मलाई जीवनको बोध थाहा छैन भगवान, मलाई कर्मको वर्णन बोध छैन, मैले जीवन गतिको बोध गर्न सकेको छैन, म कहाँ जाने मलाई थाहा छैन भगवान, मलाई यो बताउनु पर्यो प्रभु, मेरो जीवनको लक्ष्य के हो? पहिलो कुरा पुरुषको कर्तव्य के हो, मनुष्यको कर्तव्य के हो, यो सबभन्दा पहिलो कुरा। दोस्रो, हाम्रो मन अत्यन्त चञ्चल भइरहेको छ, के गरौँ कसो गरौँ भइरहेको छ, यो मनलाई एकाग्र गर्ने कसरी हो? तेस्रो कुरा चाहिँ भगवत भक्ति, यसका लागि भगवान कृष्णको आराधना गर्ने, भगवान किन जन्म लिनुभयो संसारमा। चौथो बलराम कृष्णको चाहिँ लीलारूप पराक्रमको बारेमा सुन्न पाऊँ। पाँचौँ भगवानको अवतार आदि सम्बन्धीको ज्ञान, यसको प्रभाव र जीवनमा यसको प्रभाव के रहेको छ यो सम्बन्धी सुन्न पाऊँ। र छैटौँ चाहिँ भगवान ब्रीविगो श्री कृष्ण ब्रह्मण्य धर्म वर्मणि स्वाम काष्ठ मधुनोपेति धर्मकम शरणम गतः। धर्मरक्षक ब्रह्मण्य देव भगवान योगेश्वरेश्वर वासुदेव प्रभुले यो लोक छोडिकन स्वधाम गमन गरेपछि धर्मकम शरणम गत, धर्म कसको शरणमा गयो, धर्म कहाँ गयो? भगवान कृष्ण छौन्जेल धर्म चाहिँ भगवानको शरणमा थियो, भगवानले छोडेपछि धर्म कहाँ गयो? यो सम्बन्धी सुन्न पाऊँ भनिकन अज्ञान रूपी अन्धकारबाट मुक्तिको मार्गमा लैजानका लागि बुद्धिरूपी शौनकादिले मनमा नैमिषारण्य क्षेत्रमा ज्ञानरूपी प्रज्ञारूपी सुत पौराणिकसँग यही छवटा प्रश्नको अत्यन्त विशिष्ट ज्ञानको बारेमा प्रश्न गर्दैछन् भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो पशुपतिनाथ भगवानको।
यो श्रीमद् भागवत महापुराण अन्तर्गत प्रथम स्कन्धको दोस्रो अध्यायको बिचमा ऋषेश्वर शौनकादिलाई सुत पौराणिकले श्रीमद् भागवतको दिव्य ज्ञानको बारेमा नैमिषारण्य क्षेत्रमा अत्यन्त दिव्य ज्ञानको बारेमा प्रवाह गर्नुभयो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पहिलो धर्मका मूर्ति भएका नरनारायण भगवानलाई मेरो नमन छ। मेरो जीवनमा बसिकन संसारमा ज्ञानको अभ्युदय गर्नेवाले ज्ञानकी अधिष्ठात्री देवी साक्षात देवी सरस्वतीलाई मेरो नमन। र श्रीमद् भागवतको मङ्गलाचरणको माध्यमबाट संसारमा ज्ञानको अभ्युदय गराउने भगवत स्वरूप शक्ति बादरायण उनी वेदव्यासलाई मेरो नमन छ। तपाईँले गर्नुभएको अत्यन्त उत्तम ज्ञानको प्रश्न जीवन उपयोगी रहेको छ मेरो महाराज। सबभन्दा पहिला चाहिँ तपाईँले गर्नुभएको पहिलो प्रश्न भनेको पुरुषको कर्तव्य बनाए के हो, मनुष्यले गर्नुपर्ने कर्तव्य के हो भनेर पहिलो प्रश्न गर्नुभएको छ। भन्दा ऋषेश्वर शौनकादि भन्नुहुन्छ, सबै पुंसां परो धर्मो यतो भक्तिरदोक्षजे अहैतुक प्रतिहता ये आत्मा सम्प्रसिद्धते।
सबभन्दा पहिला मनुष्यको पहिलो कर्तव्य भनेको चाहिँ कर्म गर्नु। ध्यान दिएर सुन्नुहोला। कर्म नगरिकन न खान पाइन्छ, कर्म नगरिकन न देशाटन गर्न पाइन्छ, कर्म नगरिकन न काठमाडौँमा घर बन्छ, कर्म नगरिकन मुक्ति पनि मिल्दैन। हर कुरामा कर्म चाहिन्छ। त्यही भएर गीतामा कर्म योग कर्म सन्यासको मार्गमा गीतामा भगवानले भन्नुभएको छ, न कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। व्यक्ति एक छिन पनि कर्म नगरी भन्न सक्दैन। श्वास लिनु पनि कर्म हो, त्यो कर्मलाई ईश्वरसँग जोड्नु, त्यही हो कर्मयोग भने। घर बनाउने बेला पनि ईश्वरसँग जोड्नु, भाव गर्दा पनि ईश्वरसँग, खाने बेला पनि ईश्वरसँग, जोड्ने बेला पनि ईश्वरसँग, जे गर्दा पनि। ब्रह्मार्पण ब्रह्म हवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिनाम। हर कुरा ब्रह्ममय छ, हर कुरा ईश्वरमय छ, हर कुरा ईश्वरभन्दा भिन्न छैन भन्ने सोचेर कर्म गर्यो भने कहिले पनि त्यो व्यक्तिले भ्रष्टाचार गर्दैन, घुसखोर गर्दैन, चोरी गर्दैन, जारी गर्दैन, पैसारी गर्दैन, हिंसा गर्दैन, हत्या गर्दैन, नराम्रो कर्म गर्दैन। त्यही भएर सबभन्दा पहिला भाव शुद्ध हुनु पर्यो कर्मका लागि। कर्म शुद्ध हुनुको लागि भाव शुद्ध हुनु पर्यो। मनुष्यको पहिलो कर्तव्य भने यो हो। र जे कर्म गरे पनि भगवानमा, म भगवान्भन्दा भिन्न छैन भनेर प्रभुमा समर्पित गर्न सक्नु पर्यो। भगवत भक्त भनेको त्यो हो। जसले यो विषयबाट कर्म गर्छ, यो निष्काम कर्मयोगी भने त्यही हो। त्यो व्यक्ति मुक्तिको मार्गमा जाने व्यक्ति भनेको त्यही हो। हातमा काम मुखमा राम, त्यही हो निष्काम कर्मयोगी भने। ऋषेश्वर शौनकादिलाई सुत पौराणिकले दिव्य ज्ञान परब्रह्म परमात्मा प्रभु प्राप्तिको लागि भगवत लीलाहरू पराक्रमको बारेमा ज्ञान प्रवाह गर्नुभयो। सबभन्दा पहिला चाहिँ मनुष्यले कर्म गर्नु। कर्म गर्दा कहिल्यै पनि ईश्वरीय भावले कर्म गर्नु, कर्म गर्दा फलको आशा नगर्नु। के भने होला यो भन्नुहोस् त? कर्म चाहिँ गर्ने अरे फलको आशा नगर्ने भने के हो भन्दा जुन कर्म छ त्यो कर्म चाहिँ हजुरको अधीनमा छ, फल हजुरको अधीनमा छैन। जसरी असारमा धान रोप्ने कर्म हजुरको अधीनमा छ, मङ्सिरमा धानको बाला लाग्ने नलाग्ने भनेको हजुरको अधीनमा छैन। बढी पानी पर्ने हो कि पानी नपर्ने हो कि किराले खाने हो कि ए बालीले नलाग्ने हो कि, त्यो त हजुरको अधीनमा छैन, हजुरको हातमा छैन। त्यो फल हजुरको अधीनमा हुने कुरै भएन। जुन चिज जुन फल हजुरको अधीनमा हुँदैन, हजुरको हातमा छैन, त्यसको चिन्ता किन गर्ने? त्यही भएर जुन चिज आफ्नो हातमा छैन, आफ्नो अधीनमा छैन, त्यसको चिन्ता गर्नुहुन्न। यही भने अब कर्म चाहिँ तपाईँको अधीनमा छ, कर्म गर्नुहोस्। फल तपाईँको अधीनमा छैन, फलको चिन्ता नगर्नुहोस्, किनभने फल तपाईँको अधीनमा छैन। छ तपाईँको अधीनमा? परीक्षा दिनु काम तपाईँको हो, पास र फेल हुने काम तपाईँको होइन, परीक्षा दिने काम तपाईँको। किनभने तपाईँ परीक्षा दिनुहुन्छ, तपाईँको काम पुरा गर्नुहुन्छ। पास र फेल हुने काम कपी जाँच्नेको हात अर्कैको हातमा छ। त्यही भएर अर्कैको हातमा भएको विषयमा तपाईँ चिन्ता किन गर्ने हो? भागवतले यही भने, कर्म गर्नुहोस्, फल तपाईँको अधीनमा छैन, फलको चिन्ता नगर्नुहोस्। मनुष्यको दोस्रो कर्म हो। तेस्रो कर्म जे गरे पनि भगवानमा भाव। खाँदा पनि, हिँड्दा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि म ईश्वरी हो, ईश्वरभन्दा भिन्न छैन भन्ने सोचेर कर्म गर्नु हो। आध्यात्मिक ज्ञान भनेको यही हो, आत्मज्ञानको मार्ग भनेको यही हो, मुक्तिको मार्ग भनेको यही हो, यही तत्त्वज्ञानको आधार भनेको यही हो, तत्त्व साक्षात्कारको विधि भनेको यही हो। ऋषेश्वर शौनकादिलाई सुत पौराणिकले श्रीमद् भागवतको दिव्य ज्ञानको बारेमा अत्यन्तै गम्भीर वाणीमा जीवन गतिको बारेमा सम्बोधन गर्नुभयो। त्यही भएर आध्यात्मिक ज्ञान भनेको त्यो हो जसले आफूले आफूलाई चिन्छ। त्यहाँनिर हल्ला जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ, सोध्नुहोस्, तर ध्यान दिएर सुनिबक्सलाई फेरि सुरु भइहाल्यो। के को सल्लाह हो? अब सबभन्दा पहिला दोस्रो कुरा, अब हाम्रो मन अत्यन्त चञ्चल भएको मनलाई एकाग्र गर्ने कसरी हो? हेर्नुहोस् हौ, मन त्यहाँ चाहिँ उतातिर गइरहेछ, कसैको मन यहाँ पुराण सुन्दा सुन्दा जुरुक्क उठेर जानुभयो, घरको छोरातिर गएको छ, स्कुलबाट बच्चा आउने बेलामा नगए के गर्ने त भन्नु होला मनमनले। कसैको मन चाहिँ कुन बेला छोल्लान् र त्यहाँ पाकिरहेछ खान पाउँला भन्ने होला कसैको।
कसैको मन मेरो त फोन आयो जान्छु ल, कसैको मन टिकटकतिर यहाँ चाहिँ टिकटक बनाउनु पाए हुन्थ्यो भन्ने होला है। कतिको मन चाहिँ कति झर्ला कोबाट कति आउला भन्ने होला। कहाँ जानु हो बुवा? खै कमला दिदी कहाँ जानु? बुवाको मन चाहिँ कुन बेला भजन आउला नाचौँला भन्ने होला। कहाँ जानु? हाम्रो अत्यन्त चञ्चल भइरहेको मनलाई एकाग्र गर्ने कसरी हो? यो दोस्रो प्रश्न। हाम्रो मन अन्त अन्त गइरहेछ नि, एकाग्र छैन नि। शरीर जहाँ छ मन त्यही राख्ने शक्ति कसैमा छ? त्यही हो योग भनेको। शरीर विज्ञान बुझेपछि मनोविज्ञान बुझिन्छ, मनोविज्ञान बुझेपछि आत्मविज्ञान बुझिन्छ। त्यो विज्ञान बुझ्नका लागि शरीर विज्ञान बुझ्नु पर्यो। बुवाले बुझेको जीवन विज्ञान भनेको त्यही हो, लाइफ साइन्स भनेको त्यही हो। सबभन्दा पहिले शरीर विज्ञान बुझ्नुपर्छ। शरीर जहाँ छ मन त्यही राख्न सक्नु, त्यो चाहिँ योग हो। हाम्रो शरीर यहाँ हुन्छ, मन यहाँ छैन। नाच्न नपाएर हो क्या अहिले बुवाको? कि चित्त नबुझे 10 पुग्याउँछु भन्ने हो कि मनमनमा? चित्त नबुझेर हो कि 5ले त कहाँ पुग्छ र भनेर हो कि मन छटपटिरहेको? ल, हाम्रो मन चञ्चल भइरहेछ। यो मनलाई नियन्त्रण गर्ने अरू कुनै उपाय छैन, कसैले गर्न सक्दैन। ज्ञानीजनको योगीजनको शरणमा गएर ध्यान साधना गरेर विपश्यना बसेर 7 दिन चक्र साधना गरेर विज्ञानमा लागेर ज्ञानमा लागेर यो गरेर ऊ गरेर गीतामा कृष्ण के अरे भागवतमा के भन्नुभएको छ? न साधेति माम योगो न सांख्यम धर्म उद्धव न स्वाध्याय तपस्यागो हेता भक्तिर्मवर्जिता। हेर्नुहोस्, मन नियन्त्रणका लागि कुनै पनि साधनाले हुँदैन। एउटै चिज तपाईँले आफूले आफूलाई चिन्नुपर्छ। त्यो चिन्नु नै आत्मज्ञान हो। आत्मज्ञान नभइकन मन नियन्त्रण हुन सक्दैन। किनभने मन नियन्त्रण हुने भन्ने कुरा र मन चाहिँ चञ्चल हुने भन्ने कुरा चाहिँ सबै हाम्रै हातमा छ। भन्दा भन्दा जुरुक्क उठ्नुभयो, ओह उहाँकै हातमा छ सबै कुरा। काम क्रोध लोभ मोह मद मात्सर्य छवटा चाहिँ हाम्रो विकृतिले हाम्रो मन चञ्चल भइरहेछ। कि काम छ हामीसँग विशेष, कि क्रोध छ, रिस छ, कि लोभ छ, कि मोह छ, कि घमण्ड छ, कि ईर्ष्या छ। यो छवटा चिजले हाम्रो मन के गरौँ के गरौँ कसो जाउँ यो गरौँ ऊ गरौँ भन्ने भइरहेछ। यो छवटा कुराको नियन्त्रण गरेपछि मन चञ्चल हुँदैन। जे जे भगवानमा गुण छ नि भागवतमा त्यही त्यही गुण छ। भगवान षडैश्वरी सम्पन्न हुनुहुन्छ, भागवतमा त्यही षडैश्वरी सम्पन्नताको विषय छ। भागवतमा जीवन छ, जगत छ, परमात्मा छ। भागवतमा नभएको केही गुण छैन। जे जे भगवानमा छ भागवतमा त्यही छ। त्यही भएर भागवतलाई वाङ्मय प्रतिमूर्ति भनिन्छ। भगवत वाङ्मय प्रतिमूर्ति, यानि कि भगवानको वाङ्मय प्रतिमूर्ति। वाङ्मय भनेको साहित्यिक लेखेको प्रतिमूर्ति, भगवानको मूर्ति तर लेखेको साक्षात परब्रह्मको स्वरूप मानिन्छ भागवतलाई। ऋषेश्वर शौनकादिलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ। यी श्रीमद् भागवतले पहिले परब्रह्मको व्याख्या गरेको छ। परब्रह्मको परब्रह्म निर्गुण निराकार परब्रह्मको शक्तिबाट 24 तत्त्वको निरूपण, त्यो 24 तत्त्वलाई आधार मानेर 16 कलाले परिपूर्ण भएको 10 इन्द्रिय पञ्चमहाभूत एक मनलाई 16 कला भनिन्छ। 16 कलाले परिपूर्ण भएको एउटा रूप लिनुभयो। नार भनेको जीवको, अयन भनेको प्रवर्तक। नार सन्धि अयन इदम नारायण, यानि कि जीवको प्रवर्तन गर्नेवाला, जीवको रक्षा गर्नेवाला, जीवको संरक्षण गर्नेवाला, जीवको जन्मदाता, त्यसलाई नारायण भनिन्छ। नारायण साकार रूपमा सबभन्दा पहिलो भगवान। यसरी जान्नुहोस्, भगवान र परमात्मा एउटै होइन है। फेरि त्यहाँनिर फेरि हल्ला सुरु, भगवान र परमात्मा एउटै होइन। परमात्मा चाहिँ निर्गुण निराकार, जसको आकार छैन, जो सर्वव्यापक छ, जो सर्वव्यापक सत्तामा परमात्मा, सर्वशक्तिमान सत्तामा परमेश्वर, र सर्वेषाम अनन्त सत सत परमात्मा शक्तिमा त्यो परब्रह्म, परब्रह्म परमेश्वर परमात्मा भनेको एउटै, कर्मअनुसार भिन्न भिन्न। त्यो अधिष्ठान स्वरूप शक्ति सर्वाधिष्ठान स्वरूपलाई हामी चाहिँ परब्रह्म भन्छौँ, जसको आकार छैन, जसको गुण छैन, जो निर्गुण छ, निराकार निष्कल। शिवपुराणले निष्कल परब्रह्मको व्याख्या गरेको छ। त्यो परब्रह्म भयो, परमात्मा त्यो भयो या परमेश्वर भयो। तर भगवत सत्ता भनेको चाहिँ यो भगवान भगवती भनेको चाहिँ जसले भगवानको ऐश्वर्य पनि हुन्छ, भगवानको योनि पनि हुन्छ। ऐश्वर्य योनि या संसारमा साकार रूप लिएर आएको छ नि जो, त्यो चाहिँ भगवान। भगवान भगवतीलाई हामी मूर्तिमा श्री विग्रहमा पूजा गर्छौँ, भगवान भगवतीको जयन्ती मनाउँछौँ, कृष्ण जन्माष्टमी, रामनवमी, यसै गरिकन भगवानको नवदुर्गा, भगवतको नवदुर्गा, राधाष्टमी, सीता जयन्ती इत्यादि मनाउँछौँ हामी। भगवान भगवतीको पूजन हुन्छ, यजन हुन्छ। परब्रह्मको मनसा पूजा हुन्छ। परब्रह्मको बाह्य पूजा हुँदैन, अभ्यन्तर र बाह्य। परब्रह्मको अभ्यन्तर पूजा हुन्छ, चाहिँ भगवानको बाह्य पूजा हुन्छ। त्यसैले भगवत सत्ता, परब्रह्मले भगवत सत्ता स्वरूप लिएको सबभन्दा पहिलो सत्ता के हो त? भगवत सत्ता। भगवत सत्तामा नारायण पहिलो रूप, पहिलो रूपको नाम नारायण। हामी चाहिँ भगवान र हे भगवान परमेश्वर, भगवान परमेश्वर एउटै होइन। भगवान परमेश्वर भन्छौँ हामी, होइन, त्यो नजानेर भने। भगवान र परमेश्वर भनेको भिन्न भिन्न सत्ता हो, अलग अलग सगुण रूप र निर्गुण रूप, सगुण साकार रूप र निराकार रूप, यसरी बुझ्नु पर्यो। यसको व्याख्या बुझ्नका लागि गीता पढ्नु पर्यो। गीता पढाउँछु भनेको थिएँ नि मैले धाममा, कहिले हो खै? एक एक अध्यायको विशिष्ट ज्ञान, त्यो गुरु नभइकन गीता ज्ञान बुझिन्न क्या। अहिले कहिलेकाहीँ म चाहिँ विदेशतिर, अस्ट्रेलिया, अमेरिकातिर चाहिँ अहिले जुम क्लास लिइरहेको छु गीताको बारेमा। यहाँहरूले पनि इच्छा गर्नु पर्यो, चाहना गर्नु पर्यो के जिज्ञासा भने होइन। अघि नै मैले सबभन्दा पहिला जिज्ञासा हुनु पर्यो, अनि पो जानिन्छ। जिज्ञासै छैन। यहाँ भक्तजनको आगमन किन नभएको भने जिज्ञासा छैन। ए त्यस्ता पुरानो कुरा, त्यस्ता गए गुज्रेका कुरा, ल गए गुज्रेका कुरा हुन्छ। आफूलाई शान्त राख्ने कुरा, आफूलाई प्रेमिल राख्ने कुरा, आफूलाई दयावान गराउने कुरा, आफूलाई शान्त राख्ने कुरा, आफूलाई आनन्दको बाटोमा लैजाने भन्ने कुरा, त्यो कुनै उमेर समूहको लागि हो, कुनै जात विशेषका लागि हो, कुनै समुदाय विशेषका लागि हो, या कुनै सिद्धान्त र निष्ठालाई अवलम्बन गरेको कुनै व्यक्ति विशेषका लागि हो? होइन, समग्र मानव जातिका लागि, मानव कल्याणका लागि। त्यसैले वेद भनेको, शास्त्र भनेको कुनै समुदाय विशेषका लागि हो भन्दा होइन। यो भाष्य निर्माण गरेर यो चाहिँ फलानुको हो, यसले पढ्नु हुँदैन, यो त्यहाँ जानु हुन्न, टिका लगाउनु हुन्न, अहिले विभिन्न कुराहरू आइरहेछन्। त्यो नबुझेर नजानेर अल्पज्ञानले गर्दा। खै म अमेरिका, युरोप, अस्ट्रेलियातिर जान्छु, क्यानाडा जान्छु, गोरेहरूलाई टिका लगाएकै छु, प्रवचन दिएकै छु। त्यहाँ म टिका लगाउन्न भने ओरिजिनल जन्मजात इसाईले, क्रिस्चियनले म टिका लगाउनु भन्दैन। यहाँका नक्कलीहरू चाहिँ म चाहिँ टिका लगाउन्न। ल सुन्नु पनि कति गाह्रो कुरा भगवान्। त्यही भएर सबभन्दा पहिला आफूलाई चिन्ने कोसिस गर्ने। यसले चिन्ने कोसिस गराएको छ। नारायणको रूप, नारायणको जम्मा 24 रूप। पहिलो ब्रह्मचर्य रूपमा सनकादि रूप, पृथ्वीको रक्षा गर्नका लागि वराहको रूप, ज्ञान सन्देश दिनका लागि नारदजीको रूप, धर्मको स्थापना गर्नका लागि नरनारायणको रूप, योग विज्ञान विकासलाई कपिलको रूप, गुरु ज्ञान दिनका लागि दत्तात्रेयको रूप, कर्मविधि मीमांसा ज्ञान दिनका लागि यज्ञको रूप, सुशासन गर्नका लागि पृथ्वीको रूप, अनि गएर चाहिँ जलचर प्राणीको रक्षा गर्नका लागि भगवान मत्स्य, कार्य सम्पादन गर्नका लागि कूर्म, धन्वन्तरी, अजित मोहिनी अवतार गुरु भगवानको रूप, भक्त रक्षाको लागि प्रहलादको रूप, मर्यादा कायम गर्नका लागि बामणको रूप, निष्ठा नियम र शासनको सुशासन प्रदान गर्नका निमित्त विज्ञान नन्द घनस्वरूप शक्ति भएर परशुरामको रूप, मर्यादा पुरुषोत्तम संसारमा राज्य स्थापना गर्न, सुशासन गर्न र मर्यादा कायम गर्नका लागि रामको रूप, रामको रूप धारण गर्दा सबैजनले भगवान श्रीरामलाई अनेक तर्फबाट बार बार उपासना गरे।
ज्ञानको मर्यादाको कायम गर्नका लागि भगवानले ग्रहण गर्नुभयो। यसै गरिकन सुशासनपछि संसारमा नेतृत्वदायी भूमिका निर्वाह गर्नका लागि भगवान परमात्मा कृष्ण बन्नुभएको छ। बुद्ध बन्नुहुनेछ भनेर 5000 वर्ष अगाडि भागवतले बुद्धो नाम्न जनसुत कीकटेषु भविष्यति भने। बिहार नजिक मगध देशमा त्यसको सान्निध्यमा बुद्धको जन्म हुनेछ भनेर भागवतले भनेको छ। त्यही भएर अहिले बुद्ध बौद्ध मार्गीहरू र वेद वैदिक सनातनीहरूलाई छुट्या छुट्टै भनेर चाहिँ पश्चिमाहरूले विभाजन गर्ने अनेक किसिमको प्रपञ्च रचिरहेका छन्। तर वैदिक मार्गीहरूले वेदलाई बुद्धलाई त्यति सम्मान दिएको छ। हाम्रा शास्त्रले बुद्धलाई अंशावतारको रूपमा सम्मान गरेका छ। त्यसैले जसले सत्व गुणको धारणा गर्छ त्यो ईश्वरीय अंश हो भनेको छ। अवतार हे संख्याय हरे सत्वनिधे दुजा। संसारमा जसले जसले राम्रो कर्म गर्छ, जसले राम्रो भाव उदय गर्छ, जसले राम्रो भावको साधना गर्छ, ईश्वर भनेको त्यही हो, ईश्वरीय अंश भनेको त्यही हो। त्यही भएर ईश्वरको असङ्ख्य अगाध अगाध अंशावतार। अगाध भने बुझ्नुहुन्छ? अगाध भने के? के अरे सबै अरे अगाध भने के? अगाधको अर्थ के अरे? अगाध भनेको चाहिँ कहिल्यै पनि नसुक्नेलाई अगाध भनिन्छ, गहिराई होइन। हामीले शब्द नै जान्नुपर्छ। अगाध भनेको कहिले नटुट्ने, कहिले नसुक्ने, के अटुट क्या, त्यसलाई अगाध। धाराको पानी अगाध रूपमा आउँछ। श्रद्धालाई पनि कसै कसैले अगाध नटुट्ने, कसैले भने पनि नभने पनि, कसैले समर्थन गरे पनि विरोध गरे पनि रहिरहने, त्यसलाई भनिन्छ श्रद्धा। श्रद्धा अगाध हुन्छ यदि सच्चा श्रद्धा हो भने। ईश्वरीय अंश पनि अगाध हुन्छ। ईश्वर यो रूप यो रूप भन्ने हुँदैन, तपाईँमा पनि ईश्वरीय रूप छ। भागवतको तृतीय स्कन्धको, भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायको 25औं श्लोक एकपल्ट हेर्नुहोला। हरेक व्यक्तिमा ईश्वरीय अंश छ। राम्रो कर्म गर्नु त्यो नै ईश्वरीय अंश, राम्रो चिताउनु, राम्रो भावना गर्नु त्यो नै ईश्वरीय अंश। ऋषेश्वर शौनकादिलाई सुत पौराणिक अत्यन्त दिव्य ज्ञान प्रवाह गर्नुभयो। अनि भविष्यमा कल्की अवतार लिनुहुनेछ भने जब 24 अंशावतारमा भिन्न भिन्न रूप कर्मको बारेमा ज्ञान दिनका लागि संसारमा ज्ञानको अभ्युदय गरेर संसारमा धर्म स्थापना गर्नका लागि भगवानले भिन्न भिन्न अंशावतार ग्रहण गर्नुभयो। ऋषेश्वर शौनकादिलाई सुत पौराणिक बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। अब यो भागवतको रचना गर्ने को भन्दा भागवतको रचना गर्ने पराशर नन्दन वेदव्यास। यो भूमि नेपालमै हो क्या। यो पराशरले रमण गरेको भूमि चाहिँ पराशर परासी भूमि, नेपालमा परासी नवलपरासी, यो पराशरको भूमि। पराशरको उत्तरतिर रहेको भूमि कहाँ हो त भन्दा तनहुँ लमजुङ भूमि, परासीभन्दा माथि उत्तरमा रहेको, यो पहाडतिर रहेको तनहुँमा दुईटा नदीको सङ्गम बनाएको छ। दुईटा नदीको सङ्गममा पराशरको चाहिँ मत्स्यगन्धासँग समागम हुन्छ। यसको व्याख्या लामो गरौँ भने लामो छ। देवी भागवतले व्याख्या, विष्णु पुराणले व्याख्या गरिरहेको छ, भागवतमा त्यस्तो व्याख्या छैन। अनि गएर त्यो चाहिँ दुईटा नदीको सङ्गममा पराशर नन्दनको रूपमा सत्यवती गर्भबाट वेदव्यासको जन्म हुन्छ मत्स्यगन्धाबाट। त्यो दुईटा नदीको सङ्गम भनेको चाहिँ सेती र मादीको सङ्गम। अहिले पोखरा जाने बाटोमा ज्या व्यास गुफा इत्यादि छ नि त, पारीपट्टिलाई पराशर भन्ने गर्छन् त्यहाँका स्थानीय बासिन्दाहरूले। पराशरको आश्रम भएको हुनाले पराशर भन्ने चलन छ। कहाँ छ दाइ? आउनुहोस् माथि। दुईटा नदीको सङ्गम दोभान भन्ने छन् नि जसलाई, सेती र मादीको सङ्गम, त्यहाँ चाहिँ वेदव्यासको जन्म भयो, त्यहीँ खेले, अहिले व्यास गुफा पनि छ त्यहाँ। त्यही भएर त्यहीँ बसेर उनले रचना गरे चार वेदको। पछि चाहिँ टीकाकारहरू, भारतका टीकाकारहरूले चाहिँ सरस्वती नदी भन्ने पछि लेखेका हुन्। त्यो ओरिजिनल जुन हिमवत खण्ड छ स्कन्द पुराणमा, त्यसमा स्पष्ट लेखेको छ दुईटा नदीको सङ्गम, पहाडको खोज। त्यही भएर हाम्रो भूमि त्यस्तो हो, हाम्रो भूमि त्यस्तो। मैले बार बार भन्ने गरेको छु। म परार साल अलि पहिल्यै 10 वर्ष अगाडि बेलायत जाँदाखेरि म यस्तै पहिरनमा लन्डनको सहरमा हिँडिरहेको बेलामा नेपाल बुझेको एकजना गोरे आएर मेरो पाउ छोयो, उसले नमन गर्यो। Are you from Nepal भन्यो। हो, म नेपालबाट आएँ। Yes, I'm from Nepal भन्यो। उसले नेपालको नाम सुन्ने बित्तिकै टोपीले चिनेछ उसले। How do you recognize me भनेको because of your cap भन्यो। कसरी चिन्नुभयो भन्दा तिम्रो टोपीले चिने भन्यो। Oh, the Nepal, Nepal the real place for spiritual practice, आध्यात्मिक साधनाको लागि संसारको उत्तम भूमि भनेर त्यो गोरेले भन्यो मलाई। त्यहाँबाट मैले भन्ने गर्छु, नेपाल विश्वको ज्ञान भूमि रहेछ। जहिले पनि ज्ञान र पानी माथिबाट तल बग्छ। ज्ञानी, पानी र जवानी, ध्यान दिएर सुन्नु होला, ज्ञानी, पानी र जवानी माथिबाट तल जान्छ। त्यही भएर हाम्रो पहाड खाली भएको के हो? जवानी जहिले पनि पहाडबाट तलतिर गयो, गयो तलतिर, गाउँ गाउँ खाली भएको छैन। पानी पनि माथिबाट तल जान्छ, ज्ञान पनि ज्ञानीबाट तल अर्को पुस्तामा पुस्तान्तरित भएर जान्छ। विश्वको अग्लो सर्वोच्च शिखर कहाँ छ? नेपालमा। त्यो सर्वोच्च शिखरबाट ज्ञान बगिएको छ तल। त्यही भएर हामीलाई पूर्वीय, उनीहरूलाई पाश्चात्य भन्ने चलन छ। उनीहरू नै के भन्छन् भने इस्टर्न फिलोसफी, वेस्टर्न फिलोसफी भन्छन्, पूर्वीय दर्शन भन्छन्। हाम्रो पूर्वीय भनेको पहिलाको, पाश्चात्य भनेको पश्चातको अर्थ हुन्छ पछि। उनीहरूको पछिको, हाम्रो पहिलाको। पहिलाको ज्ञानको सङ्ग्रह भएको, ज्ञानको उत्पत्ति भएको भूमि त यही हो नि। हामीले बुझाउन नसकेर पो हाम्रा युवाहरू पलायन भए, हाम्रो जनशक्ति पलायन भए। यो त हाम्रो कमजोरी हो। तर हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्षको साधनामा यहीँ वेद जन्म, यहीँ वेदव्यासको जन्म भयो, चार वेदको रचना यही भयो। वेदव्यास भगवत भक्तिमा लागे, प्रभुको प्रेममा लागेर भगवान श्री हरिको ध्यान गर्दै परब्रह्मको शक्ति आर्जन गरिकन वेदको रचना गर्न लागे। अब यसरी सबभन्दा पहिला वेदव्यासले चार वेदको रचना गरे। त्यही भएर कुनै पनि कर्ममा समर्पण चाहिन्छ। समर्पण नभइकन कुनै पनि विषयको गन्तव्य प्राप्त हुन सक्दैन। ऋषेश्वर शौनकादिलाई शुद्ध पौराणिक भन्नुहुन्छ। चार वेद बनाए, चार उपवेद बनाए, 17 पुराण बनाए, 17 उप 18 पुराण बनाए, अति पुराण बनाए, महापुराण बनाए, अनेक बनाए, तर मन शान्त भएन। उपनिषद बनाए, वेदको सार झिकेर गीता बनाए, अनेक गर्दा पनि मन शान्त नभइसकेपछि बडो गम्भीर भावबाट चिन्तन मनन गर्दै गरेको बेलामा एक दिनको कुरो हो, वेदव्यासको सान्निध्यमा नारदजीको आगमन भयो। नारदजी अत्यन्त झोक्राएर बस्दै हुनुहुन्थ्यो। वेदव्यासजी नारदजीले सोध्नुभयो, तपाईँलाई के भयो? गमनमा गमन भयो कि प्यारो व्यक्तिसँग छुटिनु पर्यो कि कसैले दण्ड दियो, नराम्रो भाषा कुमा दुर्वाच्य बोल्यो कि, या कसैले नराम्रो कटु भावनाले अत्यन्तै मन बाणीले सताउने काम गर्यो कि, हजुरलाई कुनै पनि किसिमको पीडा बाधा भयो कि, प्यारो विषय वा व्यक्तिसँग छुटिनु पर्यो कि, तपाईँलाई के भएको छ? तपाईँको मन अत्यन्त विक्षिप्त भए जस्तो, अनुहार मलिन मलिन देख्छु नि, के भयो? त्यही भएर मनमा भएको पीडा अनुहारमा झल्किहाल्छ, व्यवहारमा झल्किहाल्छ, थाहा हुन्छ। मनमा पीडा छ भने आज के भएको छ मान्छेलाई, के भयो यसलाई, आज के भएको छ, अनुहार मलिन मलिन छ, परैबाट थाहा हुन्छ। नारदजीले सोध्नुभयो वेदव्यासलाई, के भयो तपाईँलाई? त्यही बेलामा वेदव्यास भन्नुहुन्छ, त्वं पर्यटन नर्क इव त्रिलोकी मन्त सर्ववायुरिवात्म साक्षी परापरे ब्रह्मणि धर्मतो व्रते स्नातस्य मिन्युन मलम विचक्षो। भगवान् कहाँ कहाँ के भो के भो पीडाले व्याप्त अत्यन्त ग्रसित भएको छु। चार वेदको रचना गर्दा पनि, चार उपवेद बनाउँदा पनि, 17 पुराण 18 उपपुराण बनाउँदा पनि मन शान्त भएको छैन। मेरो मन शान्त हुने बाटो के हो? अत्यन्त गम्भीर भयो। अत्यन्त गम्भीर वाणीमा वेदव्यासले सोध्नुभएको थियो। वेदव्यास भन्नुहुन्छ, तपाईँ वेदका प्रवीण भए पनि कृष्ण द्वैपायन अत्यन्त गम्भीर भन्नुभएको छ। अरू कारण केही पनि होइन, तपाईँले एउटा शास्त्रको रचना गर्न भुल्नुभयो जसले जीवनमा आनन्दै आनन्दको मार्गमा परिलक्षित गर्ने काम गर्छ, त्यो शास्त्र तपाईँले भुल्नुभयो। कस्तो शास्त्र? मन्द अरू कुरा केही होइन। भवतानुदित प्रायम यसो भगवतो मलम यनै वासो न सुत्य न तुष्यत मन्य तद्दर्शनम खिलम। भगवान वासुदेव परमात्माको निर्मल यश ज्ञानले परिपूर्ण भएको शाश्वत ब्रह्म ज्ञानको बारेमा तपाईँले यो विषय भुल्नु भएको छ। भगवानको महिमा गान, यशोगान, महिमा मण्डलले परिपूर्ण भएको शाश्वत ब्रह्म ज्ञानको रचना गर्न तपाईँले भुल्नुभयो। अरू सबै शास्त्र बनाउनु भयो, एउटा पुराण बनाउनु भयो भने भागवत बनाउनु भयो। त्यो भागवतको पुराण मैले कहाँबाट कोबाट सुने भन्दाखेरि नारदजी भन्नुहुन्छ, म अघिल्लो जन्मबाट दासीको छोरो थिएँ। आमाको ठेगा थियो, ठेगान थियो, बाबाको ठेगान थिएन। बाबा को भनेर म चिन्दिनँ। आमाले मलाई अर्काको घरमा जाने, निमेक गरेर ल्याउने, कसिङ गरेर जुठो कसिङ गरेर को कर्म गर्ने इत्यादि गरेर ल्याउने, पाल्ने इत्यादि गर्ने गर्दै गरेको बेलामा एक दिन चतुर्मासको समय थियो, यस्तै यज्ञ चलिरहेको थियो। यज्ञमा आमाले मलाई लिएर जानुभयो। आमा चाहिँ अन्य कर्म गर्ने, म चाहिँ गएर गुरुको वचन सुन्ने। त्यो सुन्दा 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 म अतृप्त भएँ, म अगाइनँ। यज्ञ कर्म सिद्धियो, घरमा आएँ। घरमा आएपछि गुरुको वचनले मेरो मन पुरै बदलियो। त्यही भएर पुराण सुन्ने भनेको जीवन बदल्नका लागि हो। वेदव्यासले नारदजीबाट ज्ञान लिनुभयो जीवन बदल्नका लागि। नारदजीले दासीको छोरो खान नपाए पनि 7 दिन भोकै बस्नुभयो, तर ज्ञान ग्रहण गर्नुभयो। त्यो ज्ञान ग्रहण गरेर जीवन बदल्नुभयो। हामीलाई कतिपयले सोध्छन्, तपाईँले पुराण वाचन गरेर जीवनमा कति मान्छे बदलियो होला भन्छन्। सबभन्दा पीडादायक प्रश्न मलाई त्यही लाग्छ, मैले कति बदल्ने के भन्न सक्छु मैले। त्यही भएर यो पुराण सुनेपछि, यो वचन सुनेपछि, गुरुको सद्वचन सुनेपछि तपाईँले आफूले आफूलाई मूल्याङ्कन नगरिकन रहिरहनु भयो भने तपाईँ 365 दिन अहोरात्र पुराण लगाए पनि प्रवचन गरे पनि काम छैन। सबभन्दा पहिले आफूले आफूलाई आत्मसात गर्नु पर्यो, आफूले आफूलाई चिन्ने कोसिस गर्नु पर्यो। नारदजीले 7 दिनको गुरुको वचनले जीवन बदलियो उहाँको। दासीको छोरो नपढेको केही नजान्ने, त्यही भएर भगवत भक्तिका लागि विश्वविद्यालयमा गएर डिग्री हासिल गर्नु पर्दैन, पढ्नै पर्दैन। भगवत भक्तिका लागि परमात्माको रस भए हुन्छ, प्रेम रस। जहाँ भगवत रस छ त्यहाँ रिस हुँदैन। भगवत रस छ भने प्रेम रसले तपाईँलाई ईश्वरी बनाउँछ। तपाईँको सोच्ने तरिका फरक हुन्छ, जीवन जिउने कला फरक हुन्छ, परब्रह्ममा चिन्तन भावको उदय हुन्छ, तपाईँले संसारलाई हेर्ने नजर फरक हुन्छ। त्यही भएर सबभन्दा पहिला आफूले आफूलाई चिन्नुहोस्। पुराण सुन्ने यहाँ आएर नाच्नका लागि आएको होइन, दान दिनका लागि आयो भन्नु होला होइन, त्यो नभन्नुहोस्। टोल टोलमा प्रचार गर्नुहोस्, दान दिए मन लागे दिनुहोस्, नभए नदिनुहोस्, तर सुन्न जानुहोस्, आफूलाई जीवन बदल्नुहोस् भनेर एकजनाले भोलि चाहिँ कम्तीमा 10जनालाई खबर गर्नुहोस्। तपाईँ मुक्त हुने भए छिमेकीलाई पनि मुक्त गराउनुहोस्। मुक्त गराउने भनेको अरू कुरा केही होइन, ज्ञान ग्रहण गरेर त्यो ज्ञान बोध गरेर आफूले आफूलाई चिनेर मुक्त गर्ने हो। त्यो चिन्नका लागि गुरु ज्ञान चाहियो। त्यो गुरु ज्ञान सुन्नका लागि यो बेला आउनु पर्यो। ऋषेश्वर शौनकादिलाई सुत पुराणी भन्नुहुन्छ, परमात्माको यसो ज्ञान, यो परिपूर्ण ज्ञान, त्यसको लागि चाहिँ नारदजीले भन्नुभयो, आमा म हजुरलाई छोडिकन आजबाट जङ्गल जाने मैले निर्णय गरेँ। किनभनेदेखि गुरु ज्ञान मैले ग्रहण गरेँ। हजुरसँग जुन यज्ञमा गएँ त्यो यज्ञमा गएपछि गुरु ज्ञान ग्रहण गर्दै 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 गएको मैले संसार चिने, मैले बुझेँ यो संसार मिथ्या हो भन्ने मैले जाने।
सम्बन्ध मिथ्या भन्ने मैले जाने, संसार सबै नाशवान भन्ने मैले जाने। यो नाशवान चिजमा मैले आनन्द खोजेर, सत्य खोजेर, ज्ञान खोजेर हुँदैन। यसको लागि एकान्तमा जानु नै मेरो सर्वथा कल्याणकारी मार्ग भनेको यही हो। लौ त मलाई बिदा दिनु पर्यो भन्दा आमा मान्दैन मान्ने। यो आमा चाहिँ सांसारिक हुनुहुन्छ, नारदजी चाहिँ पारमार्थिक हुनुहुन्छ। हाम्रो घरमा द्वन्द्व हुने कारण के भने तपाईँ चाहिँ श्रीमान चाहिँ सांसारिक छन्, संसारतिर रुमलिन चाहन्छन्, तपाईँ ज्ञान भक्तितिर प्रभुको प्रेम धर्म कर्मतिर लाग्न चाहनुहुन्छ, त्यही कुरा मिल्दैन। त्यसैले नारदजीको मत आमाको मतसँग मिलेन। आमा चाहनुहुन्थ्यो छोरो ठुलो होस्, कर्म गरोस्, मलाई पालोस्। नारदजी चाहनुहुन्छ आमाको कर्मले आमा यस्तो बन्नुभयो, मेरो कर्मले म चाहिँ मान बनेर मुक्त हुने हो। अनेक भन्नुभयो, भन्ने लागेन। त्यही बेलामा नारदजीले लौ त आमा बिदा हुन्छु भन्दा आमा नदिने, आमालाई छोड्ने कुरा पनि भएन, छोराको कर्तव्य पनि पुरा गर्नु पर्यो। एक दिन आमा गौशालाबाट गाई दोहेर आइरहेको बेलामा कालो गोमन सर्पले टोकेर आमाको मृत्यु वरण भयो। आमालाई कालो गोमन सर्पले टोकेर आमाको मृत्यु भयो। आमाको मृत्यु भएपछि नारदजी चिन्तित हुनु भएन, किनभने सम्बन्ध भनेको चाहिँ क्षणिक रहेछ, आमालाई मैले छोड्नु पर्ने रहेछ भन्ने जानेर कति पनि किञ्चित कुनै किसिमको पीडा र चिन्तामा नलागेर नारदजी आमाको क्रियाकर्म गरिकन केही नजानिकन घरबाट बाहिर निस्कनुभयो र जाँदा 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 जङ्गलको बाटोमा गएर भगवत भक्तिले परिपूर्ण भएर प्रभुको प्रेममा संलग्न भएर भगवान परमात्माको ध्यान गर्दै गर्दै भगवत लीला त्यसका अतिरिक्त प्रभुको प्रेम र यसो गानले अत्यन्त अगाडि बढ्दै बढ्दै जानुभयो। यसरी नारदजी भगवानको भक्ति गर्नुभयो। अनि परमात्माले त्यही बेलामा तप तप भन्ने आवाज दिनुभयो। पक्कै पनि तपस्या गर भन्ने जानेर तपस्यामा लिप्त हुनुभयो, लीन हुनुभयो। तपस्यामा लीन भइरहेको बेलामा अचानक पूर्वक चाहिँ परमात्माको सन्देश के आयो भनेदेखि कपुरको बट्टामा कपुर छौन्जेल बास्ना आउँछ, कपुर सिद्धिएपछि बास्ना आइरहन्छ। त्यसै गरिकन तिमीमा दासीको भावना थोरै रहेको हुनाले, तिमी भगवत भक्तिले परिपूर्ण भए पनि दासत्वको भाव कता कता रहेको हुनाले यो जीवन परित्याग गरिदेऊ, दोस्रो जीवनमा निर्मल बन। निर्मल भनेको मलरहित बन, विकार रहित बन। विकार रहित बनेर दोस्रो जन्ममा ब्रह्माजीको छोरो भएर आऊ भन्ने नारदजीलाई ज्ञान भयो र नारदजीले त्यो जीवन परित्याग गरेको निर्मल भावबाट दोस्रो जन्ममा ब्रह्माजीका छोरा देवर्षि नारद भएर आउनु। अघिल्लो जन्मको संस्कार जसलाई सञ्चित कर्म भन्छ, प्रारब्ध कर्म भन्छ, त्यो सञ्चित प्रारब्ध कर्मको प्रभावबाट नारदजी अत्यन्त दिव्य ज्ञानी बन्नुभयो, देवर्षि बन्नुभयो। जुन देवर्षि नारदजीलाई ब्रह्माजीले एउटा ज्ञान दिनुभयो, त्यही ज्ञान ब्रह्माजीले नारायणबाट सुन्नुभएको थियो। श्रीहरि नारायणबाट ब्रह्माजीबाट त्यो विलक्षण ज्ञान नारदजीबाट त्यही ज्ञान वेदव्यासले सुन्नुभयो। त्यही ज्ञान सुनेर वेदव्यासले चारवटा श्लोकले परिपूर्ण भएको भागवतलाई 18,000 श्लोकले परिपूर्ण भएको भागवत रचना गरेपछि बल्ल बल्ल वेदव्यासको मन शान्त भयो। त्यही भएर यसको सार के भने जीवनलाई बुझ्नु छ भने, जीवनमा बोध गर्नु छ भने भागवतलाई बुझ्नुपर्छ। भागवतको ज्ञान गङ्गामा डुबुल्की मार्नुपर्छ। नारदजीले वेदव्यासलाई दिएको ज्ञानले वेदव्यासको मन शान्त भयो, विक्षिप्तताबाट वेदव्यास मुक्त हुनुभयो। त्यत्रो चार वेदको रचना गर्ने वेदव्यास पनि भागवतको शरणमा नलागिकन उहाँको मन शान्त भयो। त्यसैले भागवतलाई बोध गरौँ। यही ज्ञान भागवतका रचनाकार वेदव्यासले आफ्नो छोरो शुकदेव स्वामीलाई विधिवत पढाउनु। त्यो पढेको ज्ञान शुकदेव स्वामीले विधिवत रूपमा कर्ता बनाएर राजा परीक्षितलाई सुनाउनु भयो। अब राजा परीक्षित को हो, शुकदेव स्वामी को हो, कसरी सुनियो, कहाँ सुनाइयो भन्ने विषयमा आउने अध्यायबाट ऋषेश्वर शौनकादिलाई सुत पौराणिकले परब्रह्म स्वरूप परमात्मा प्रभुको दिव्य महिमाले परिपूर्ण यो दिव्य ज्ञान भागवतको ज्ञान प्रदान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो कृष्णचन्द्र भगवानको।
सामान्य अर्थमा सुख भनेको सुगा हुन्छ। संस्कृत भाषामा सुख भनेको सुगा। सुगाको अर्थ हुन्छ प्रष्ट बोल्ने।
जसको बोलीमा लालित्यपन छ, जसको बोलीमा वाकपटुता, वक्तृत्व अभिव्यक्ति अत्यन्त उज्जवल छ, अत्यन्त प्रखर छ, जसमा वाणीमा प्रवीणता छ, त्यस्तो व्यक्तित्वको नाम शुकदेव हुन्छ। यसरी वाणी भास्कर, वाणी प्रवीण शुकदेव स्वामी, जसले राजा परीक्षितलाई ज्ञान दिनुभयो। शुकदेव स्वामी सामान्य अर्थमा चाहिँ वेदव्यासका सुपुत्र। व्यासको अर्थ हुन्छ ज्ञान, ज्ञानका सुपुत्र वाणी प्रवीण। ज्ञानबाट मात्रै वाणी प्रस्फुटित हुन्छ, पल्लवित हुन्छ, पुष्पित हुन्छ, स्फुरित हुन्छ। ज्ञान नभइकन वाणी स्फुरित हुन सक्दैन, प्रस्फुटित हुन सक्दैन। वाकपटुता, सरस्वतीको वरदपुत्र बन्नका लागि ज्ञानको शक्ति चाहिन्छ। त्यसैले वेदव्यासका पुत्र शुकदेव स्वामी भनेको यही हो। वेदव्यास भनेको ज्ञान हो, व्यासको अर्थ हुन्छ ज्ञान। यसरी आकाश सम्मान अव्यक्त सर्वशक्तिमान परब्रह्म परमात्मा प्रभुको निर्मल यस ज्ञान, जसले परिपूर्ण श्रीमद् भागवतको अत्यन्त दिव्य ज्ञान शुकदेव स्वामीले राजा परीक्षितलाई पहिलो पटक प्रदान गर्नुभयो। अब राजा परीक्षित भनेको हो भन्ने विषयको लागि सामान्य अर्थमा कथा धेरै गरे पनि समय छैन। राजा परीक्षित भनेको हामी हो। उहाँ पनि परीक्षित हो, म पनि परीक्षित हुँ, उहाँ पनि परीक्षित हो, उहाँ पनि परीक्षित हो। परीक्षितको तिनवटा अर्थ। अङ्ग्रेजी बुझ्नेहरूका लागि के भन्छु भने म, the thing that is experimented to get something that is Parikshit. Parikshit भनेको कुनै पनि चिज एक्सपेरिमेन्ट गरेको, परीक्षण लिएको, जुन चिजको परीक्षा लिएको छ त्यसको नाम परीक्षित हुन्छ। जसले परीक्षा दिएको छ त्यसको नाम परीक्षित हुन्छ। जो परबाट रक्षित छ त्यसको नाम परीक्षित हुन्छ। हामी परबाट रक्षित, ईश्वरबाट रक्षित, हामी परीक्षित। किनभने हामीलाई घरमा रहँदा आमाको पेटभित्र कति डिग्री सेन्टिग्रेडमा बच्चा जन्माउने, कसरी राख्ने, कसरी हुर्काउने, त्यहाँ गएर कसैले आगो फुकेको छैन आमाको पेटमा गएर त्यो जठराग्नि पैदा गरिकन आमाको पेटमा दिव्य न्यानोपन प्रदान कसले गर्यो भन्दा परब्रह्म परमात्माले। जन्मेपछि आमाको स्तनमा चाहिँ बच्चाले खाने चाहिँ रस यानि कि स्तन पान गर्नका लागि दुध कसले भरिदियो? परब्रह्म परमात्माले। आइसकेपछि निःशुल्क हावा कसले दियो? त्यही परमात्माले। आइसकेपछि पानी कसले दियो? कच्चा पदार्थहरू यहाँ ल्याएर अन्वेषण गर्न, अनुसन्धान गर्न, उन्नति गर्न, प्रगति गर्नका लागि कसले प्रदान गर्यो? त्यही परमात्माले। त्यसैले संसारमा कुनै पनि चिज अहिले वैज्ञानिकहरूले नयाँ केही पनि बनाएका छैनन्, त्यो परमात्माको then मात्रै हो। अहिले 26-27वटा इलिमेन्ट पत्ता लगाएका छन्। इलिमेन्ट पत्ता लगाए मात्रै हो, बनाएको होइन। पहिले अस्तित्वमा विद्यमान थियो, त्यो त नयाँ पत्ता लगाए मात्रै हो, त्यो खोजबिन गरे मात्रै हो। यो गिलास बनेको, गिलासको कच्चा पदार्थ पहिले यहीँ बनिएको थियो, पानी यहीँ थियो पहिला। यो रकेट बनेको, जेट बनेको, विमान बनेको, यो माइक बनेको, यसको कच्चा पदार्थ जति सबै यहीँ थियो पहिला। त्यो बनाउने कसले गर्यो भन्दा परमात्माले। त्यही भएर हामी कसैबाट रक्षित छौँ भने परमात्माबाट रक्षित छौँ। त्यही भएर हामी परीक्षित हौँ। परीक्षित भनेको चाहिँ परीक्षा दिनेवाला, परीक्षित भनेको चाहिँ परबाट रक्षित, परीक्षित भनेको परीक्षार्थी, परीक्षण गरिएको परीक्षार्थी परबाट रक्षित, त्यो भनेको हामी हो। परमात्माबाट रक्षित पनि छौँ, पाप र पुण्यको परीक्षा दिइरहेका छौँ, हामी परीक्षार्थी पनि हौँ। अनि परमात्माको नजरमा दिनदिनै परीक्षित भइरहेका छौँ, दिनदिनै परीक्षण भगवान्ले गर्दै हुनुहुन्छ। त्यही भएर परीक्षित भनेको अरू कोही नभएर परीक्षित भनेको हामी हो। त्यही भएर यो कथा अरूका लागि होइन, हाम्रो लागि। शुकदेव स्वामी भनेको गुरु हो, प्रज्ञा हो। परीक्षित भनेको चाहिँ हामी जिज्ञासु हो। त्यही भएर हामी सबै परीक्षित। ऋषेश्वर शौनक आदिलाई सुत पौराणिक अल्पकालीन चित्तवृत्तिमा स्थिर भावलाई परब्रह्ममा समाहित गर्ने प्रक्रियाको लागि राजा परीक्षितले भागवत श्रवण गर्ने मौका कसरी पाए भन्ने विषयमा बडो गम्भीर ज्ञान प्रदान गर्नुभयो। कथा वस्तुमा हेर्ने भने पञ्च पाण्डवका नाति अभिमन्युका पुत्र गर्भेटुहुरा जो चाहिँ उत्तराको घरबाट जन्मिएको, यो कथा वस्तुतिर म धेरै जान चाहन्न, यहाँहरू सबैले बुझ्नुहोस्। भक्ति भावले वशीकृत चित्तद्वारा परब्रह्मको बोध गर्ने नियम बोध गर्न अगाडि बढेका राजा परीक्षित को हुन् भन्ने विषयको लागि परीक्षित भनेको हामी हो, अरू केही पनि होइन। अर्जुनको नाति पनि होइन, अभिमन्युको छोरो पनि होइन, उत्तराको घरबाट जन्मिया पनि होइन, केवल हामी हो। अर्जुन भनेको जसले आर्जन गर्न चाहन्छ, जो आर्जनका लागि योग्य छ त्यो नै अर्जुन। गीतामा आर्जनका लागि योग्य, त्यही भएर ज्ञानका लागि पात्रता चाहिन्छ क्या, पात्रता। यो भाँडो खाली भयो भने मात्रै यो भाँडोमा पानी अड्छ। भाँडो पानी भएन भने, खाली भएन भने भाँडोमा पानी अड्दैन। त्यही भएर कुनै चिज प्राप्त गर्नका लागि पात्रता हुनु पर्यो, भाँडो हुनु पर्यो, खाली गर्नु पर्यो। हाम्रा विचार त हाम्रा मस्तिष्क कोरा कचरा विचारले भरिएका छन्। ज्ञान सुन्न जाने, गुरुको वचन सुन्न जाने भने या त्यस्ता पुराना कुरा कसले सुन्ने भन्छ। विचारमा पात्रता छैन, भाँडो खाली छैन, खाली गर्नु पर्यो, म सुन्नेछु भन्ने बोध हुनु पर्यो। त्यो भाव भनेको परीक्षित हो। यसरी परीक्षितलाई शुकदेव स्वामीले यस प्रमाण विषयबाट यो दिव्य ज्ञान, यसलाई जीवनलाई एकार्णव पनि भनिन्छ। एकार्णव भने बुझ्नुहोस्, एकार्णव यो जीवन भनेको एकार्णव हो। एकार्णव भनेको चाहिँ, अर्णव भनेको चाहिँ समुद्र हुन्छ। यो समुद्र कस्तो भने प्रलयकालीन समुद्र जस्तो। समुद्र छ, सबै कुरा बोध भए जस्तो छ, तर प्रलयकालीन समुद्रमा नाश हुने बेलामा सबै सिद्धिन्छ। त्यही भएर हामीले यो पनि जानेका छौँ, यो पनि जानेका छौँ, ऊ पनि जानेका छौँ, यहाँ पनि बुझाएको छौँ, यो पनि गरेका छौँ, यो हामीले नजाने भन्ने कुरा केही पनि छैन, गर्न केही आउँदैन। अहिले माइक दिएर बोल्ने भने तपाईँले यो अमेरिकाले साँच्चै नासाबाट अहिले नयाँ रकेट प्रक्षेपण गर्ने भएछ मङ्गल ग्रहमा, यसको बारेमा के छ भनेर भन्ने भने सबैले बोल्नुहुन्छ, अहिले जाने केही छैन। एकार्णव भनेको त्यो एकार्णव जस्तो। त्यही भएर एकार्णव परीक्षितलाई शुकदेव स्वामीले दृढ निश्चय गर्दै भन्नुहुन्छ, सबभन्दा पहिला त्यही ज्ञान दिएको प्रसङ्ग। अब कसरी सुरु भयो ज्ञान भन्ने विषयमा एउटा रमाइलो कथा प्रसङ्ग दिएको छ। जब पञ्च पाण्डवले यो लोक परित्याग गरिकन कृष्ण भगवान परब्रह्म परमात्माको स्वधाम गमन भइसकेपछि पञ्च पाण्डवले राज्य परित्याग गरे। यिनै परीक्षित राजगद्दीमा गएर बसे अनि विश्व विजयको महान अभिलाषा लिएर राजा परीक्षितले संसार विजयको आकांक्षा लिएर अगाडि बढ्न लागे। परीक्षित भनेको जीवात्मा हो। जीवात्माको आकांक्षा कहिल्यै पनि कमी हुँदैन। भनेको आज एउटा इच्छा पुरा भयो, भोलि अर्को जन्मन्छ, भोलि अर्को जन्मियो, पर्सि अर्को जन्मन्छ। एकपटक विश्वको सबभन्दा धनी व्यक्ति एलन मस्कले अस्ति भर्खर 2-3 महिना अगाडि इन्टरभ्यू दिएको मैले सुनेको थिएँ। विश्वको सबभन्दा धनी मान्छे जसले टेस्ला कार बनाएर विश्वलाई चकित बनाए, जसले अहिले मङ्गल ग्रहमा मान्छेलाई लगेर चाहिँ राख्न खोज्दैछन्, त्यहाँ ग्रिन हाउस बनाउँदैछन्, मङ्गल ग्रहमा परीक्षण गरेका छन्, त्यस्तो बुद्धि भएको मान्छे, त्यस्तो मान्छेले सबभन्दा धनी मान्छे अहिले बेस जोसेफ, बिल गेट्स यिनीहरूभन्दा त कति माथि कति माथि एलन मस्क धनमा सम्पत्तिमा। उनले के भनेको थियो भने मलाई निन्द्रा लाग्दैन भनेको थियो बिचरा। किन निन्द्रा लाग्दैन भन्दा आजभन्दा भोलि, भोलिभन्दा पर्सि के के हो के के हो मनमा चाहनाहरू बढेको बढे बढेको बढे बढेको बढे, यो गरे हुन्थ्यो, ऊ गरे हुन्थ्यो, यति कमाउनु पाए हुन्थ्यो, यस्तो भाव सबभन्दा धनी मान्छेले भने। सबभन्दा भौतिक जनको, आध्यात्मिक जनको कुरा गरे होइन मैले, हामी प्राय कोही पनि आध्यात्मिक जन छैनौँ। मुखले आध्यात्मिक भनेर हुँदैन, म पनि छैन, कोही पनि छैन, मुखले भनेर हुँदैन। सच्चा आध्यात्मिक जन बाहेक भौतिक जनको इच्छाको भाँडो कहिले पनि भरिन्न। राजा परीक्षित भनेको एउटा भौतिक पात्र हो, जान्नुहोस्, जसले त्यत्रो चक्रवर्ती सम्राट भएर हस्तिनापुरमा भारतवर्षमा राज्य गर्ने व्यक्ति पनि राज्यको सीमा कमजोर भयो, सानो भयो, अब ठुलो बनाउँछु, विश्व विजयको अभिलाषा लिएर राजा संसारमा दिग्विजय गर्ने अनि चक्रवर्ती सम्राट बन्ने उद्देश्य राखेर विश्व विजयको अभिलाषा लिएर राजा अगाडि बढ्दै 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 जान लागे। राजा परीक्षित विश्व विजयको लागि धनुर्बाण लिएर संसार विजयको लागि अगाडि बढ्न लागे। पहिले पहिले संसार विजय गर्ने तरिका हात हतियारले थियो। विश्राम सर, अहिले संसार विजय गर्ने तरिका फरक छ। अहिले संसार विजय गर्ने तरिका भाषाले हो। अहिले हामी अङ्ग्रेजी नबोलिकन बहन सक्दैनौँ, भाषाले जित्यो। वेशभूषा संसार विजय गर्ने तरिका, टाई नलाइकन हामी हिँड्दैनौँ। संसार विजय गर्ने तरिका हाम्रो बच्चा बच्ची जन्मदिनमा के काट्छन् उनीहरूको भाषा संस्कृति हामी ग्रहण गर्छौँ। संसार विजय गर्ने तरिका, उनीहरूको डलर यहाँ चल्छ, पाउन्ड यहाँ चल्छ, नेपालको पैसा वीरगञ्ज भन्दा उता चल्दैन। संसार विजय गर्ने तरिका मुद्राले। पहिले संसार विजय गर्ने तरिका पृथ्वीनारायण शाहको पालामा हतियारले हुन्थ्यो, अहिले भाषाले, वेशभूषाले। त्यति मात्र होइन, संसार विजय गर्ने तरिका अहिले छद्मवेशी धर्मले। धर्मको नाममा पनि हाम्रो गाउँ गाउँमा टोल टोलमा सोझा साझा जनमानसलाई दिग्भ्रमित बनाएर उनीहरूको धर्म लाद्ने काम भइरहेछ। अहिले दिग्विजय गर्ने तरिका फरक छ। पहिलाको दिग्विजय गर्ने तरिका हतियारले हुन्थ्यो, अहिले भाषाले, वेशभूषाले, कथित धर्मले, पैसाले, अनेक नाममा। राजा परीक्षित विश्व विजयको महान आकांक्षा लिएर अगाडि बढ्दै बढ्दै जान लागे। यसरी राजा परीक्षितलाई उनी समीक नाम गरेका ऋषिले जानकारी दिइसकेपछि राजा परीक्षित अत्यन्तै चिन्तित हुन लागे। 7 दिनकै दिनमा मृत्युवरण हुँदैछ भने यो बाँच्नुको के सार? मलाई यो संसारको लोभ छैन, यो लालसा छैन, यो राज्य परित्याग गर्छु भनिकन आफ्नो राजपाट छोरा जन्मेजयलाई सुम्पा गरिकन राजा गङ्गाधरको समीपमा गएर 64 हातको मण्डप निर्माण गरेर बीचमा आफू रहेर अब मृत्युवरण हुँदैछ भन्ने बोधले अत्यन्त विक्षिप्त भएका आकुल व्याकुल शोकाकुल शोक सन्तप्त भावबाट राजा परीक्षितले भगवान परमात्माको ध्यान गर्न लागे। अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम, यही मन्त्रको प्रभावबाट राजालाई अत्यन्तै गएर विक्षिप्तता भइरहेको थियो। त्यही बेलामा राजा परीक्षितको सान्निध्यमा अत्यन्त विद्वान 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 विदुषीहरू ऋषिमुनिहरू आउन लागे। राजालाई कसैले भक्ति मार्गबाट भने, कसैले ज्ञान मार्ग, कसैले तपस्या गर भने, कसैले जीवन त्याग अहिले गरिदेऊ भने, कसैले के भने, कसैले पनि सच्चा मुक्तिको मार्ग बताउन सकेनन्। राजा परीक्षितलाई आपत परेको छ भन्ने जानेर शुकदेव स्वामी व्यासका छोरा राजा परीक्षितको सान्निध्यमा आउन लागे। त्यही भएर के भनेको छ भने बन्धु चिनिने विपत्तिमा भनेको छ। दाजुभाइ कस्तो बेलामा चिनिन्छ अरे भने अत्यन्त विपत्ति पर्दाखेरि। शुकदेव स्वामीको भाइ राजा परीक्षित थिए, किनभने पहिले भगवान शिवजीले पार्वतीलाई अमर ज्ञान दिने बेलामा निदाएकी पार्वतीलाई पार्वतीको स्वर पारेर दुईटा सुगाका बचराले सुनेछन् र अमर ज्ञान सुन्नु हुँदैन भनेर पिनाक धनु लिएर भगवान शिवजीले खेद्दै जाँदाखेरि दुईटा बचराहरू मध्येमा एउटा बचरा अग्निमा गएर फाल हालिकन आफ्नो जीवन परित्याग गर्यो। अर्को बचरा चाहिँ बिचमा गएर आफ्नो देह त्याग गर्यो। त्यो अग्निमा गएर फाल हाल्ने बचरा चाहिँ पछि वेदव्यासले अरणि मन्थन गर्दा उहाँको ब्रियबाट ब्रियपात भएर उत्पन्न भएको त्यो चाहिँ ठुलो सुगा, त्यो चाहिँ शुकदेव स्वामी हो। सानो सुगा चाहिँ पछि गएर जीवन परित्याग गरेपछि अनि दोस्रो जन्ममा चाहिँ अर्जुनका छोरा अभिमन्युका पुत्र जो चाहिँ उत्तराको गर्भबाट जन्मेका परीक्षित यिनै हुन्। त्यही भएर अघिल्लो जन्मको दाजुभाइको नाता थियो। दाजुभाइ कुन बेलामा चिनिन्छ अरे भने अत्यन्त विपत्तिमा। राजा परीक्षितलाई अत्यन्त विपत्ति पर्यो। शुकदेव स्वामी सान्त्वना दिनका लागि राजाको सान्निध्यमा अगाडि बढे। त्यही भएर के भनिन्छ भने मित्रै चिनिने अति दुःख पर्दा, a friend indeed is a friend indeed भन्छन् नि। साथी त्यो बेला चिनिन्छ विपत्ति पर्दा, आपतमा, सुख दुःखमा। श्रीमती कस्तो बेला चिनिन्छ अरे भने पैसा सिद्धिया बेलामा। यहाँ आउन्जेतलाई भने होइन है, फेरि सम्पत्ति सिद्धिया बेलामा मेरो सानोको बुवा, मेरो फलानो, मेरो मुटु, मेरो टुक्रा, मेरो डार्लिङ के के भन्ने हो अब भनेर बोलाउने। पैसा ल्याएको दिनमा चाहिँ मेरो सानोको बुवा हजुर के खाइसिन, हजुरलाई कस्तो कति भेट्न मन थियो भन्ने। पैसा नदिए बेलामा, पैसा सिद्धिए बेलामा त्यसको त म त अनुहार पनि देख्न सक्दिनँ, कस्तो हुन्छ ल। श्रीमती त्यस्तो बेलामा चिनिन्छ। श्रीमान चाहिँ कस्तो बेलामा चिनिन्छ अरे भने श्रीमतीलाई रोग लागेको बेलामा, रोग लागेको बेलामा सँगै लिएर जाने, अस्पताल लैजाने, मेरो प्यारी भन्ने, प्रेम गर्ने, दया गर्ने, स्याहार सुसार गर्ने, सम्हार गर्ने। तन्दुरुस्त हुन्जेल मेरो मैया डार्लिङ, मेरो मुटु छुनु, मुटुको टुक्रा यस्तो भन्ने भने सुने है मैले त। अनि गएर कमजोर भएको बेला त्यसको त यसलाई त यो सिद्धिए पनि गइदिए पनि हुन्थ्यो, अर्को बिहा गरौँला भन्ने सुरु गर्ने। त्यो श्रीमान पनि काम छैन। अत्यन्त विपत्ति परेको शुकदेव स्वामीलाई त्यही बेलामा राजा परीक्षितको सान्निध्यताले केही चाहिँ सान्त्वना प्रदान गर्यो। अहो अद्य वयं ब्रह्मन् सतसेव्या क्षेत्र बन्धव कृपया तिथिरूपेण भवद्भिस्तीर्थका कृतः। म अपराधीले सयौं तीर्थको तीर्थाटन गरेको पुण्य आज हजुरको दर्शनले मलाई मिल्यो भगवान परमात्मा। म जस्तो अपराधीको सान्निध्यमा हजुरको कहाँबाट आगमन भयो? राजा परीक्षित अत्यन्तै डरले भयभीत भइरहेको बेलामा शुकदेव स्वामी भन्नुहुन्छ, राजा अहिलेसम्म 8 दिन बाँच्ने प्राणी को छ र संसारमा? आइतबारबाट गर्यो शनिबारको साथै, शनिबारबाट गर्नु शुक्रबारको साथै, शुक्रबारबाट गर्नु बिहिबारको साथ, बिहिबारबाट गर्नु बुधबारको साथ। संसारमा कोही पनि 8 दिन बाँच्दैन। त्यही भएर भागवतले 7 दिनसम्म तपाईँले राम्रोसँग सुन्नुभयो भने 4वटा ज्ञान दिनुपर्छ। राजा परीक्षितलाई त्यही 4वटा ज्ञान दिएको। एउटा निर्भयता। निर्भयता भनेको मृत्युबाट, रोगबाट, बुढ्यौलीपनबाट त्यो मुक्त गर्ने, भयबाट मुक्त गर्ने, यसको डरबाट मुक्त गर्ने काम गर्छ। यदि सच्चा भागवत सुनेको हो भने राजा परीक्षितलाई त्यही भएको छ। दोस्रो निसन्देहता। निसन्देहता भनेको ईश्वर छ कि छैन भन्ने शङ्काबाट मुक्ति। तेस्रो भगवत प्रेम, ईश्वरको प्रेम। चौथो भनेको अभिन्नता, ईश्वर र ममा कुनै भिन्नता छैन भन्ने कुरा। यही ज्ञान सन्त समागमको भावबाट राजा परीक्षितलाई शुकदेव स्वामी अत्यन्त विचलित नहुनु, यो मन्त्र ग्रहण गर्नु भनेर यही दुर्लभ ओम नमो भगवते वासुदेवाय, यही मन्त्र शुकदेव स्वामीले राजा परीक्षितलाई दिनुभयो। त्यही भएर अरू नजाने पनि भागवत सुन्ने बेला मनमनमै यही मन्त्र ओम नमो भगवते वासुदेवाय। त्यही भएर श्रीमद् भागवतको सार के हो भन्दाखेरि प्रथम स्कन्धको सार, परीक्षित रूपी जीवात्मा हामी भड्किरहेका विभिन्न विषयबाट शुकदेव स्वामी रूपी ज्ञान गङ्गाको सान्निध्यमा प्राप्त भइसकेको छ। अनि गएर राजा परीक्षित रूपी सांसारिक विषयबाट भक्ति भड्किएका हामीलाई शुकदेव स्वामी रूपी गुरुको ज्ञानबाट जीवन बदल्ने हुन्छ, जीवनको बोध हुन्छ, जीवनलाई बुझ्ने तरिका फरक हुन्छ। जसमा कलीको प्रभाव लागेको, कली भनेको चाहिँ कालो हो, अन्धकार हो, अज्ञानता हो, मद हो, मात्सरी हो, नराम्रो विषयमा भोग गर्ने आकांक्षा हो, त्यो कली हो। त्यो कलीलाई जित्नका लागि भगवत ज्ञान चाहिन्छ। त्यसबाट मुक्त हुनको लागि परब्रह्मको चिन्तन हुनुपर्छ। यही ज्ञान ऋषेश्वर शौनकादिलाई सुत पुराण श्रीमद् भागवतको प्रथम स्कन्धको अत्यन्त दिव्य ज्ञान प्रदान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। आजको पहिलो दिन दिवाकालीन प्रवचन कार्यक्रम यही समाप्त भएको छ।